10-11 हामी बजाउँदैनौँ। झन्डै झन्डै 1 घन्टाको समयमा आजको जुम भर्चुअल प्रोग्रामबाट हामी पनि बिदा हुनेछौँ। समयलाई मध्यनजर गर्दै, यस कुरालाई मध्यनजर गर्दै हामी चाहिँ हाम्रो आजको प्रोग्राम, आजको प्रस्तुति जोरदार रूपमा चाहिँ प्रस्तुति हुनेछ, मलाई आशा छ। र आजको यो जुम भर्चुअल प्रोग्राममा सर्वप्रथम त आजको यो जुम भर्चुअल प्रोग्राममा हाम्रो युएईबाट ग्रेट लिडर होइन, युएईमा रहेर आफ्नो बिजनेसलाई वर्ल्ड वाइड रूपमा चाहिँ फिजाइरहनु भएको छ। युएई भनेको चाहिँ, दुबई भनेको चाहिँ वास्तवमा चाहिँ वर्ल्डको ट्रेड सेन्टर हो, जहाँ दुबईमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो बिजनेसलाई अमेरिका, युरोप लगायत एसियाका विभिन्न देशहरूमा चाहिँ फैलाउन सक्नुहुनेछ, मलाई आशा छ। साथीहरू जति पनि हुनुहुन्छ जुम भर्चुअल प्रोग्राममा आज उपस्थिति हुनुभएको छ, सक्नुहुन्छ तपाईँहरू भिडियो ओपन गर्नुहोस् होइन, समय सिचुएसन सुटेबल छ भने, छैन भने मैले भन्नु केही छैन। र तपाईँहरूले चाहिँ पक्कै पनि आजको जुम भर्चुअल प्रोग्राममा मलाई साथ दिनुहुनेछ, मलाई आशा छ। म ढिलो नगरिकन समयलाई मध्यनजर गर्दै, वाउ, दुबईमा आगो बाल्नु भएको छ, दुबईमा आधी भेरी ल्याउनु भएको छ रिएक्सनको उहाँहरूले। उहाँलाई देखेर ममा पनि छुट्टै खालको इनर्जाइज हुने गर्दछ है। तसर्थ दुबईका होनहार लिडरहरूलाई, आजको स्पिकरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म निमन्त्रणा गर्न चाहन्छु। पहिलो हाम्रो ग्रेट लिडर सर ऋषिराम सरलाई चाहिँ म welcome गर्न चाहन्छु। ऋषिराम सर, हजुरलाई आजको जुम भर्चुअल प्रोग्राममा चाहिँ हामीले welcome गर्छौँ। आज तपाईँको एक्सपिरियन्स, मोटिभेसनल है, र कसरी दुबईमा डिएक्सनलाई अगाडि बढाइरहनु भएको छ, यस तपाईँको टपिक अनुसार तपाईँ चाहिँ आज अगाडि बढ्नुहुनेछ। तपाईँलाई welcome छ सर आजको Zoom virtual program. Yes, welcome. Please भिडियोमा आउने साथीहरूले, लिडरहरूले उहाँलाई तालीले स्वागत गरौँ।
नमस्कार, happy good morning DXN, happy good morning DXN. Thank you so much, thank you so much, great leader, powerful energetic leader Arun Ghimire sir. Really पनि उहाँ एउटा लाइट चम्किलो लिडर हुनुहुन्छ। उहाँलाई देखिसकेपछि हामीहरू अटोमेटिकल्ली उहाँसँग धेरै कुरा पनि गर्नु पर्दैन, उहाँलाई देख्दा बित्तिकै अटोमेटिकली एउटा इनर्जी फिल हुने गर्दछ डिएक्सनमा अगाडि बढ्नको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। Specially thank you so much नेपालीहरूको महान गुरु, मलेसियामा एउटा चाहिँ फर्स्ट नेपाली डायमन्ड भनेर एउटा इतिहास रचिसक्नु भएको छ महान ग्रेट लिडर हाम्रो ग्रेट महान गुरु रामकृष्ण आहिर सरलाई, साथसाथै यो मिटिङ आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमहरूप्रति म ऋषिराम सुवेदी हाल युएईबाट यहाँ सम्पूर्णलाई मैले सादर अनुरोध गर्न चाहेँ, सादर धन्यवाद दिन चाहेँ यहाँहरू सम्पूर्णलाई। र म ऋषिराम सुवेदी, मेरो घर नेपालमा पर्वत पुसमा र विगत 7-8 वर्षदेखिबाट युएईमा कार्यरत छु। साथसाथमा डिएक्सन पनि मैले युएईमै आएर सुरुवात गरेको हुँ। र specially thank you so much भन्न चाहन्छु मलाई यो डिएक्सनमा इन गराउनु हुने, मैले नचाहँदा नचाहँदा पनि यो इन गराउनु हुने ग्रेट लिडर EST Ganga Thapa सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथमा इन गराउनु र अगाडि डोराउनु पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। ग्रेट लिडर डबल डायमन्ड मित्र शर्मा सरलाई मैले सादर निमन्त्रणा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले मलाई हरेक दिन फलो गर्दै, सिकाउँदै, बुझाउँदै, सपोर्ट गर्दै गर्दाखेरि आज यो स्थानमा यो टिम बनाउनु एक्लै जोइन भएको हुँ। आज एउटा टिमको साथमा डिएक्सन गर्दैछु, टिम बिल्ड गर्दैछु। त्यो अवसर दिनुहुने सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली भन्नुपर्दाखेरि मेरो अलिकति म बिजी व्यस्तता, मेरो टाइम नमिल्ने भएको कारणले गर्दाखेरि सर एडमिन गर्नु होला है sir.
Yes sir, yes, okay sir, okay sir, thank you sir. नाम लेखेर आउने साथीहरूलाई हामीले चाहिँ एडमिट गर्नेछौँ, नाम नलेखिकन आउनेलाई हामीले एडमिट गर्ने छैन सर।
एकदम सायद मलाई लाग्छ मेरो सेसन सुरुमा अलिकति र त्यसपछि अन्तिममा हुन्छ जस्तो मलाई फिल भइरहेको छ। किनभने तपाईँले धेरैले बुझिसक्नु भएको छ म ड्युटी हिँड्ने तयारीमा छु। म अलरेडी रेडी भइसकेको छु ड्युटी जानको लागि र केही मेसेजहरू मैले अगाडि सेयर गर्नेछु र समय रहेर सिचुएसन मिल्यो भने पक्कै पनि मैले फेरि अन्तिममा पनि सेयर गर्नेछु। यदि ड्युटीमा भइसकेपछि कहिलेकाहीँ फेरि पनि भइन्छ, कहिलेकाहीँ बिजी भइयो भने पनि यो मैले स्पेसल मेसेज चाहिँ मैले अगाडि नै दिन चाहेँ। म ढिलो नगरिकन मैले केही थोरै समय लिन चाहन्छु। मैले डिएक्सन संसारभरिबाट जोडिनुभएका यहाँहरू सम्पूर्णलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज जति पनि यो मिटिङमा जोडिनु भएको छ, जोइन हुनुभएको छ, पक्कै पनि तपाईँ एउटा सक्सेस लिडर हो। किनभने जो कोहीले पनि बिजी व्यस्तताको बावजुद पनि आजको मिटिङमा जोइन हुनुभएको छ केही कुरा सिक्न बुझ्नको लागि, पक्कै पनि तपाईँहरू सबैजना ग्रेड हुनुहुनेछ। र हामीहरूले डिएक्सन गर्नको लागि सबैभन्दा मैले डिएक्सन गर्नुपर्ने कारणहरू म बताउन चाहन्छु। किन हामीले डिएक्सन गर्नु जरुरी छ। डिएक्सन पहिला एउटा चोइस मात्र थियो भने अहिले के भइसकेको छ भने अहिले चाहिँ बाध्य नगरी नहुने अनिवार्य भएको छ है। पहिला व्यक्तिहरूले चोइस गर्थे डिएक्सन गर्नको लागि, डिएक्सन सट्टा अरू पनि हुन्छ भन्ने कुराहरू हुन्थ्यो भनेदेखि अहिले मान्छेलाई आवश्यकता परेको छ। किनभने बिहानदेखि बेलुकासम्म हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानहरू जस्तै टुथपेस्ट, साबुन, स्याम्पू, चिया, कफी, जुसहरू, विभिन्न किसिमका सप्लिमेन्टहरू, यी चिजहरू हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेका छौँ। यही चिजहरू हामीले डिएक्सनबाट युज गर्दै गर्दाखेरि, किनभने अहिलेको सिचुएसनमा मान्छेले अलिकति हेल्थलाई अलिकति फोकस गरिरहेको अवस्था छ। किनभने प्रत्येक दिन नयाँ नयाँ किसिमका रोगहरू विश्वमा उत्पादन भएका छन्, देखा परेका छन्। त्यसको बावजुद त्यसलाई चाहिँ निर्मूल पार्नको लागि अहिले विभिन्न व्यक्तिहरूले स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम, स्वास्थ्य सम्बन्धी प्रोडक्ट्सहरू युज गर्ने अनिवार्य भएको छ। त्यो चिज डिएक्सनमा किङ अफ the herbs, जडीबुटीबाट उत्पादन भएका number 1 products, queen of the herbs, king of the herbs उत्पादन गरेको हुनाले यो डिएक्सन भनेको अबको कैयौँ वर्षसम्म पनि नम्बर 1 र सबैको लागि अनिवार्य युज गर्नै पर्ने भइरहेको छ। त्यो भएको हुनाले अहिले डिएक्सनलाई हामीले आवश्यकताको रूपमा, यो चोइस भनेको चुज गर्न सक्छ भने आवश्यक, अति आवश्यक भनेको युज गर्नै पर्ने। जस्तै हामी छौँ, हामीले सास श्वास प्रश्वास लिनै पर्ने हुन्छ, त्यो भनेको त्यो नभएसम्म हामीहरू बाँच्न सकिँदैन। त्यस्तै गरी डिएक्सन पनि अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने, चाहे त्यो सिस्टममा रहेर होस् चाहे त्यो सिस्टममा नरहिकन होस्, डिएक्सनको प्रोडक्ट्सहरू अनिवार्य युज गर्नुपर्ने अवस्था आइरहेको छ। तपाईँ हामी भने एउटा लक्की व्यक्ति हो, केही समय पहिला जोइन भएर अलिकति अगाडि भएर पनि हामीले केही बुझ्ने अवसर पाएका छौँ, साथीहरूलाई एउटा सेयर गर्ने अवसर पाएका छौँ। यसलाई नै हामीले ग्रेट तरिकाले अगाडि बढाउँदै गइसकेपछि, एउटा सिस्टम बिल्ड गर्दै गइसकेपछि हामीहरू अलरेडी एउटा हामीहरूले भनेको कस्तो भने हामीहरू अलरेडी अगाडि जोइन भइसकेपछि हामीलाई थाहा भइसकेको कुराहरू साथीभाइ आफन्तहरू छरछिमेक चिनेका जानेका नचिनेका जो कोहीलाई पनि इन्फर्मेसनहरू सेयर गर्दै जाउँ, यसको बारेमा चाहिँ सिस्टममा लगाउँदै जाउँ, सिस्टममा जोइन गर्दै जाउँ, चाहेको कुराहरू उहाँलाई युज गराउँदै जाउँ, यो नै एउटा सक्सेस हुनेछ। र डिएक्सन भनेको अहिलेको फ्युचर सबैजना नेपालतिर केही अवसर नदेखेर बाहिर गइरहेको अवस्था छ। म प्राउड फिल गर्छु ग्रेट लिडरहरूलाई जसले कि नेपालमै बसेर एउटा चाहिँ डिएक्सनलाई तीव्र तरिकाले अगाडि बढाइराख्नु भएको छ। विदेशतिर काम गर्दै गर्दाखेरि एउटा सिस्टम बनाएर नेपालमा आएर नेपालबाटै डिएक्सनलाई रन गरिराख्नु भएको छ अल ओभर the world. त्यो भएको कारणले स्पेसल्ली मैले अबको यो न्यू जेनेरेसनको लागि मैले के मेसेज दिन चाहन्छु भने तपाईँहरू बिजनेसको बारेमा, सिस्टमको बारेमा, अबको मार्केटको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने direct selling industry best for the all, सबैको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको अबको बिजनेस हो। अबको 100-200 वर्षसम्म स्मुथली रनिङ गर्ने बिजनेस भनेको डाइरेक्ट सेलिङ बिजनेस हो। त्यो क्षेत्रमा हामीहरू अलरेडी छौँ। तपाईँहरूले एउटा प्राउड फिल गर्नुपर्ने अवस्था के छ भने सायद तपाईँको बुवा, तपाईँको आमा, तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको दिदीबहिनीहरू सिस्टममा अलरेडी हुनुहुन्छ। उहाँहरूलाई फलो गरेर तपाईँहरूले यो सिस्टमलाई रन गर्नुभयो भने म रियल्ली प्राउड फिलको साथमा भन्न सक्छु, जो चाहिँ 18 वर्षको आसपास हुनुहुन्छ, बिलो 18 वर्ष हुनुहुन्छ भने तपाईँहरूले यसलाई 2-4 वर्ष राम्रो तरिकाले चाहिँ सिक्न बुझ्नको लागि लगाउनुहोस्। त्यसपछि 18 वर्ष भइसकेपछि आफू सिस्टममा इन भएर अथवा आफ्नो बुवा मम्मी उहाँहरूको सिस्टमलाई फलो गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले यो अहिलेको जेनेरेसनले, अहिलेको नयाँ पुस्ताले, यङ जेनेरेसनले यसलाई राम्रो तरिकाले बुझ्नुभयो भने मलाई लाग्छ तपाईँ हामी यसरी बाहिर भौतारिँदै अरू कन्ट्रीमा गुलाम हुन जानु पर्दैन। तपाईँहरू त्यहीँ बसेर, घरमै बसेर सिस्टमलाई फलो गरेर घरमै बसेर आफ्नो business all over the world run गर्न सक्नुहुन्छ। किनभने अहिले सबैले इन्टरनेटको जमाना छ। इन्टरनेटबाट हामीले संसारभरिको न्युजहरू थाहा पाइरहेका छौँ, चाहिने भन्दा नचाहिने कुराहरू धेरै हेरिरहेका छौँ। त्यसैलाई डिएक्सनको बारेमा हेरेर बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले एउटा 2-3 वर्षको अन्तरालमा एउटा राम्रो सिस्टमलाई जेनेरेट गरेर एउटा चाहिँ, म त अझ रियल्ली भन्न चाहन्छु, तपाईँहरू 18 वर्ष यदि पुग्नु भएको छ भने सिस्टमलाई जोइन गरेर 2-3 वर्ष मात्र पनि तपाईँले सिस्टमलाई राम्रो तरिकाले रन गर्नुभयो भने एउटा तपाईँको 21-22 वर्षमा एउटा हेल्दी लाइफ, रिटायर्ड लाइफ चाहिँ तपाईँले लिन सक्नुहुन्छ। इमेजिन गर्नु, सोच्नुहोस् त एकचोटि, एउटा सरकारी जागिर खाएको व्यक्तिले 60-62 वर्षसम्म कडा मेहनतका साथमा जब गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि त्यसपछि मात्र एउटा रिटायर्ड लाइफ पाउने गर्दछ भनेदेखि त्यो 60-65 वर्षमा नभइकन तपाईँहरूले 21-22 वर्षमै त्यो रिटायर्ड लाइफ जिउनु भयो भने तपाईँको लाइफ कस्तो हुन्छ होला? इमेजिन गर्नुहोस्, सोच्नुहोस्। किनभने यो कुराहरू भनेको जसै नै गर्नु छ, हेर्नुहोस्, तपाईँले डिएक्सन प्रोडक्ट्स जसै नै युज गर्नु नै छ, यो वेलनेस इन्डस्ट्रीमा तपाईँहरू आउनु नै छ है, यो इन्डस्ट्रीमा आउनु नै छ, यसलाई फलो गर्नु नै छ भनेदेखि तपाईँले किन ढिला गर्ने? तपाईँले यसलाई बुझ्नको लागि किन ढिला गर्ने? रियल्ली तपाईँहरू भनेको एउटा चाहिँ यस्तो जेनेरेसन हो कि घरमै बसी बसी, परिवारको साथसाथमा बसी बसी एउटा चाहिँ संसार हाँक्न सक्ने व्यक्ति भनेको तपाईँहरू हो। हामीहरू भनेको अलिकति पहिलाका बुढापाकाहरूले, बुवा हजुरबाहरूको दुःख होइन, रियल्ली भन्नुपर्दाखेरि तपाईँले एउटा सायद तपाईँले त फिल गर्न पाउनुहुन्छ कि हुँदैन थाहा छैन, हामीले चाहिँ रियल्ली फिल गरेका छौँ। हाम्रो मेसेज एउटा के हुन्छ भने हामीले हाम्रो बुवा आमाले, हजुरबा हजुरआमाले साह्रै नै मेहनत गर्नुभएको हो, 18-20 घन्टा मेहनत गटेर गर्नुभएको हो। किनभने कतिजना अब गाउँ बस्तीबाट अथवा कृषिको क्षेत्रमा कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रियल्ली थाहा छ कामको बेलामा कति हतार हुन्छ, कति हतार हुन्छ कामको बेलामा। त्यो बेलामा पनि बिहान उठेर खाजा नास्ता सबै रेडी गराएर, घरको कामहरू सबै सकेर, खानासाना रेडी बनाएर सबै काम सकेर हामीहरू सानसानो हुँदाखेरि हामीहरू उठ्थ्यौँ। उठे हामीलाई त्यतिखेर हामीलाई उठ्न पनि गाह्रो हुन्थ्यो। उठेर खाना खाएर हामीहरूले स्कुल पठाउनको लागि अथवा मेलापातमा जानको लागि उहाँले रेडी गरेर चाहिँ बोलाउनुहुन्थ्यो। र बेलुकी अबेलासम्म 10, 11, 12 बजीसम्म पनि उहाँले चाहिँ काममा खटिराख्नु भएको हुन्थ्यो। त्यो मेहनत गर्नुभएको थियो उहाँहरूले। र त्यो मेहनत के थियो, अलिकति सिस्टममा चाहिँ नभएको कारणले गर्दाखेरि उहाँहरूले मेहनत गरेको त्यो बेलाको लागि चाहिँ ठिकै थियो। त्यो मेहनत अहिलेको अवस्थामा हामीले गर्ने, त्यति मेहनत हामीले गर्ने हो भने 2-3 वर्ष हो। हाम्रो एउटा लाइफ सेक्योर गर्नको लागि 2-3 वर्ष हो, त्योभन्दा बढी चाहिँ हामीले मेहनत गर्नु पर्दैन। फेरि मेहनत गर्नु पर्दैन भनेर फेरि यत्तिकै बसिराख्ने त होइन, केही न केही कामहरू नर्मली गर्नुपर्ने कामहरू त हामीले गर्नै पर्ने हुन्छ, जिम्मेवारी थपिएकै हुन्छ। तैपनि हामीहरूले जति मेहनत दुःख गर्नुपर्ने हो त्यो कामहरू हामीले सही समयमा गऱ्यौँ भने हाम्रो र हाम्रो भविष्य, हाम्रो बच्चाहरूको लाइफको लागि कुनै पनि सोच्नु पर्ने जरुरत छँदैन। र मैले प्राउडको साथमा भन्न चाहन्छु, यहाँ जे मेहनत गर्नु छ हाम्रो बुवा आमाले गर्नुभयो, त्योभन्दा अलिकति फरक तरिकाले मेहनत हामीहरूले गर्दैछौँ, मैले गर्दैछु। र मैले गरेको मेहनत मैले गरेको एउटा सिस्टमको मेहनतले गर्दाखेरि मेरो बालबच्चाको लागि कुनै पनि त्यस्तो अरूको गुलाम गर्न पर्छ जस्तो चाहिँ मैले फिल गर्दिनँ। त्यसको लागि हाम्रो हातमा छ, हाम्रो बच्चाहरूको लागि चाहिँ कस्तो बनाउनु हो। तपाईँहरूको बच्चाहरूले एउटा सिस्टम बनाइसकेपछि उहाँहरूले सिस्टमबाट पैसा नै निकाल्दैन भने त अलग कुराहरू छ, नभएदेखि नचाहँदा नचाहँदै पनि आउने सिस्टम छ नि त डिएक्सनमा। सिस्टमलाई फलो गर्दै गऱ्यो, प्रोडक्ट्सहरू अब हामीले कन्ज्युम गरिराखेका छौँ, यो कन्ज्युम गर्न त हामीले छोड्दैनौँ र यसको साथसाथमा हामीले एउटा सिस्टम पनि बिल्ड गर्दै गऱ्यौँ भने अहिले त एउटा प्रत्येक घरमा मिनिमम पनि 5 जनाको फ्यामिली छ भने तपाईँको 3 देखि 4 जना मान्छे बिरामी छ घरमा, केही न केही समस्या छ। र यदि केही पनि समस्या छैन कुनैलाई पनि भनेदेखि उसलाई के छ, यम बिरामी भन्छ क्या, मनीको बिरामी, पैसाको समस्या छ है। भिटामिन ए बी सी भने जस्तै भिटामिन एम भनेको मनीको समस्या छ हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले रियल्ली रूपमा यो भिटामिन एमलाई र भिटामिन एच, एम र एच भनेको, एम भनेको मनी, एच भनेको हेल्थ, एम र एच भिटामिनलाई परिपूर्ति गर्नको लागि डिएक्सन सिस्टमलाई हामीले अँगालेर अगाडि बढ्न जरुरी छ। त्यो भएर मेरो एउटा म्यासेज यो हुन चाहन्छ कि तपाईँ हामीले सिस्टमलाई राम्रो तरिकाले फलो गरेर अगाडि बढ्यो भनेदेखि एउटा चाहिँ संसार हाँक्न सकिने काम हामीहरूले गर्न सक्छौँ। र मैले क्षमा चाहन्छु, मेरो अलिकति टाइम सर्ट भएको कारणले गर्दाखेरि मैले यसलाई यहीँ स्थगित गर्न चाहेँ। केही समयपछि समय रह्यो भने फेरि म ड्युटीमा हुँदै गर्दाखेरि पनि म सेयरिङ गर्नको लागि पक्कै पनि उपस्थित हुनेछु। Arun sir, thank you so much sir हजुरलाई, र जति पनि यहाँले म्यासेज सुन्नुभयो यसलाई रियल्ली रूपमा तपाईँले हार्टबाट चाहिँ फलो गर्नुहोला। केही कुराहरू सबै कुराहरू गर्नै पर्छ भन्ने छैन, तपाईँले यस एउटा कुरा मात्र पनि फलो गर्नुभयो भने पक्कै पनि सक्सेस हुनको लागि तपाईँ हामीलाई कसैले रोक्दैन। Thank you so much. म फेरि केही समयपछि फेरि म जोडिनेछु। Good morning DXN.
यस, धेरै धेरै धन्यवाद। आजका हाम्रा ग्रेट स्पिकर ऋषिराम सर दुबईदेखि हुनुहुन्थ्यो। डिएक्सन तपाईँ हामीले गर्न अपरिहार्य छ, आज गर्दैनौँ भोलि गर्न एकदमै आवश्यक छ। हामी गर्ने नै छौँ, आज नगरे भोलि गर्छौँ, भोलि नगरे पर्सि गर्छौँ। अहिलेको जेनेरेसनले नगरे अब आउने नेक्स्ट जेनेरेसनले गर्न जरुरी छ। तसर्थ अब ढिलो नगरौँ, विलम्ब नगरौँ, आजैदेखि हामी चाहिँ स्टार्ट अप गरौँ। यस, तपाईँको ग्रेट म्यासेजको लागि विशेष विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई म चाहिँ अगाडि बढाउन चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ ग्रेट लिडर सर, जो चाहिँ दुबईदेखि हुनुहुन्छ, हाम्रो अपकमिङ डबल डायमन्ड है आजको स्पिकर हाम्रो great leader Shankar sir. Please तपाईँ रेडी हुनुहुन्छ भने प्लिज मलाई चाहिँ ह्यान्ड राइज गर्नुहोला, किनकि तपाईँको जुम भर्चुअल सुरु हुने बेलामा चाहिँ म्यासेज आएको थियो मलाई कि तपाईँ अन the way हुनुहुन्छ, रुम फर्किँदै हुनुहुन्छ है, आफ्नो कामबाट जबबाट है, जब गर्दा गर्दै आज चाहिँ तपाईँले चाहिँ दुबईबाट डिएक्सनलाई चाहिँ एउटा उचाइमा पुर्याउनको लागि चाहिँ अहोरात्र खटिरहनु भएको छ। तपाईँको अथक मेहनत, अथक प्रयासले चाहिँ तपाईँलाई मात्रै नभएर, तपाईँको टिमलाई मात्रै नभएर अरू तपाईँ हामी थुप्रै जो चाहिँ डिएक्सनबाट सफल बन्न चाहनुहुन्छ, DXN world wide family, DXN सबैको लागि चाहिँ एउटा उदाहरणीय योगदान प्रस्तुत गरिरहनु भएको छ दुबईबाट। तसर्थ चाहिँ हाम्रो ग्रेट लिडर शङ्कर सरलाई विशेष विशेष धन्यवादका साथसाथै उहाँलाई आजको यो जुम भर्चुअल प्रोग्राममा चाहिँ म चाहिँ welcome गर्न चाहन्छु। र are you ready sir? Are you ready? उहाँको ह्यान्ड राइज भएको छैन। भर्खरै मात्रै आजको जुम भर्चुअल प्रोग्राममा हाम्रो ग्रेट लिडर, मेरो आफ्नै business partner, upcoming crown diamond from Butwal Prem Basar सरलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि आजको यो जुम भर्चुअल प्रोग्राममा welcome भन्न चाहन्छु। र चाहिँ आजको जुम भर्चुअल प्रोग्राममा हाम्रो माझ मैले इन्भाइट गर्न गइरहेको छु। उहाँ भिडियोमा पनि आइसक्नु भएको छ। हजुरले म्युटलाई अनम्युट गर्नुहुनेछ। शङ्कर सुनार सर प्लिज। र आजको यो जुम भर्चुअल प्रोग्राम को फ्लोर को माइक्रोफोनमा हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। Welcome छ हाम्रो आजका great leader, great speaker, international leader, motivational trainer, upcoming double diamond in DXN entrepreneur, yes, great leader Shankar Sunuwar सरलाई welcome गर्न चाहन्छु। आजको यो जो भर्चुअल प्रोग्राममा तपाईँ हामी सबैले उहाँलाई तालीले स्वागत गरौँ। यस।
नमस्ते, गुड मर्निङ सर। मेरो आवाज आइरहेको छ?
यस सर, यस आएको छ सर, यस welcome छ सर।
यहाँ त्यही त रुममा अरू पनि साथीहरू बोल्दै हुनुहुन्छ, त्यही भएर अलिकति डिस्टर्ब पनि आइरहेको होला।
यस।
नमस्ते, good morning, good morning DXN. आजको हाम्रो जुम मिटिङमा सबै पार्टिसिपेन्टहरूलाई चाहिँ नमस्ते, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म शङ्कर सुनार, अहिले दुबईबाट। मेरो परिचय दिइसक्नुभयो अरुण सरले। मेरो नेपाल घर चाहिँ पश्चिम लुम्बिनी गुल्मी, अहिले चाहिँ म दुबईमा छु। र अहिले भर्खरै ड्युटीबाट आउँदै थिएँ, अघि नै मेसेज गर्नुभएको थियो अरुण सरले मलाई, अनि अब ड्युटी पनि गर्नै पर्यो। बिहान 5:30देखि कि ड्युटी गरेर अनि बिहान 5:30देखि बेलुकाको 5:30 बजीसम्म 12 घन्टाको ड्युटी गरेर अहिले भर्खर मात्र आएर तपाईँहरूसँग चाहिँ भेट हुँदैछु। र विशेष धन्यवाद छ हाम्रो आजको होस्ट, मेरो गुरु मेन्टर अरुण घिमिरे सर। त्यसै गरी आजको कार्यक्रम अर्गनाइज गर्नुहुने हाम्रो फर्स्ट नेपाली डायमन्ड मलेसियादेखि हुनुहुन्छ executive triple diamond Ramkrishna Ayer sir, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको हाम्रो यो मिटिङमा हुनुहुन्छ एकदमै महान लिडर हुनुहुन्छ, हाम्रो मेन्टर हुनुहुन्छ नेपालको पोखराबाट मित्र शर्मा सर, उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्न चाहन्छु। अहिले चाहिँ हामी यहाँनिर 11जना मात्रै छौँ। त्यसै गरी हाम्रो जयगाउँदेखि हुनुहुन्छ हाम्रो ESSD Shiva Shrestha sir, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सूर्य माया हुनुहुन्छ, सायद उहाँ भुटानदेखि हुनुहुन्छ होला, उहाँलाई पनि म चाहिँ जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपालदेखि अब एकदमै छिटो डायमन्ड हुँदै हुनुहुन्छ, डायमन्ड एक्चिभ गर्दै हुनुहुन्छ हाम्रो खौकी सर म्याडम, उहाँलाई पनि म स्वागत र तालीले सम्मान गर्न चाहन्छु। त्यसै गरी यहाँनिर सोमा माया राई हुनुहुन्छ, लगायत पृथ्वी तामाङ हुनुहुन्छ, त्यसै गरी राजेन्द्र तामाङमा हुनुहुन्छ। सबैजनालाई म एकमुष्ट जोरदार तालीले सम्मान गर्न चाहन्छु। डिएक्सनको जर्नी भनेको चाहिँ 5, 6, 7 वर्ष भयो। 2012मा चाहिँ मलेसिया कामको सिलसिलामा, रोजगारीको सिलसिलामा जाँदाखेरि चाहिँ मैले डिएक्सन सुनेको थिएँ, तर मैले चाहिँ सुने मात्रै डिएक्सन मैले चाहिँ जोइन गरेन। त्यस्तै खालको म्यासेजहरू डिएक्सन सम्बन्धी त्यस्तै खालको कुराहरू मलाई सुनाउनु भयो। डिएक्सनमा लाग्यो भने तिमीले कमाएको पैसाहरू यहीँ सबै सकिन्छ, तिमी नेपाल जाँदा रितै हुन्छ भनेर मलाई त्यस्तो मेसेज दिनुभयो। त्यसपछि मैले 2012देखि 15सम्म डिएक्सनको कफी र टुथपेस्ट चाहिँ मैले युज गर्थेँ, तर मेम्बर चाहिँ भएन। पछि गएर चाहिँ म 2016को, 2015को लास्ट टाइममै म मेम्बर बनेँ र मलाई डिएक्सनमा ल्याउनु हुने मेरो ग्रेट लिडर, जसलाई चाहिँ धन्यवादको शब्द एकदमै सानो हुन्छ, नेपालदेखि आजको होस्ट पनि हुनुहुन्छ executive triple diamond Arun Ghimire sir, उहाँलाई चाहिँ म जोरदार तालीले सम्मान गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म जस्तो मान्छेलाई डिएक्सनमा ल्याउनु भयो। र मैले 2015को लास्टमा डिएक्सन जोइन गरेर पनि मैले लगभग 2000 कहिलेकाहीँ मिटिङमा जाने चाहिँ गरेँ, तर चाहिँ एकदम भित्र मनदेखि मैले डिएक्सनलाई बुझ्ने कोसिस पनि गरिनँ र डिएक्सनको सिस्टमलाई पनि मैले फलो गरेन। मैले चाहिँ 2017देखि मैले एकदमै डिएक्सन गर्न लागेको हो। मेरो स्वास्थ्यमा प्रब्लम भयो, त्यसपछि मैले डिएक्सनको प्रोडक्ट खाएँ। अरुण सरले नै मलाई चाहिँ प्रोडक्ट खान भन्नुभयो। त्यसपछि प्रोडक्ट खाएर चाहिँ मलाई मेरो स्वास्थ्यमा केही राम्रो भइसकेपछि मात्र मैले डिएक्सनलाई चाहिँ बुझ्न खोजेँ।
मैले चाहिँ मेरो बारेमा यसरी किन भनिरहेको छु भने म एकदमै नेगेटिभ मान्छे हो डिएक्सनप्रति। मैले चाहिँ नेगेटिभ भन्नाले म एकदमै त्यो झगडा गर्दै हिँड्ने होइन, नराम्रो शब्द भन्दै हिँड्ने मान्छे त होइन, तर पनि मैले डिएक्सन भनेपछि मैले बुझ्नै खोजेन कहिले पनि। मलाई अरुण सरले, हामी एउटै कम्पनीमा काम गर्थ्यौँ, Arun sir, Prem sir, Dipendra sir, उहाँहरू चाहिँ डिएक्सन गरिरहेको देख्थ्यौँ हामीले। उहाँले चाहिँ हामीलाई सधैँभरि भन्नुहुन्थ्यो, यहाँ हामी वास्तवमा केही गर्न आएको हो होइन, ड्युटी गरेर रहेको समयमा चाहिँ हामीले डिएक्सनमा लगाउँदाखेरि अबको केही वर्षपछि हाम्रो जिन्दगी परिवर्तन भएको हामीले भेटाउँछ भन्नुहुन्थ्यो। तर चाहिँ मैले कहिले पनि उहाँहरूको कुरा चाहिँ मैले सुन्दै सुनेन। र यसको कारण के थियो भने मेरो सङ्गति त्यस्तै खालको थियो कि, मेरो सङ्गति त्यस्तै खालको हुनुहुन्थ्यो होइन। सबै एकदमै अब रक्सी खाने साथीहरू हुनुहुन्थ्यो। म आफू रक्सी खान्थेन, तर पनि मेरो सङ्गत भनेको रक्सी खाने साथीहरूतिर सँग थियो। म रक्सी नखाए पनि मेरो सोच भनेको चाहिँ उहाँहरूको र मेरो सोच एउटै थियो। मैले रक्सी खान्थेन उहाँहरूसँग बसेर, तर पनि उहाँहरूको र मेरो सोचमा केही पनि फरक थिएन, हाम्रो सोच भनेको एउटै थियो। त्यही भएर पनि मैले डिएक्सन गरिनँ। र जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ सङ्गतको चाहिँ धेरै ठुलो चाहिँ असर पर्दो रहेछ होइन। र यहाँ त सबै लिडरहरू हुनुहुन्छ र केही नयाँ पनि हुनुहुन्छ होला, त्यही भएर चाहिँ तपाईँले चाहिँ सङ्गत एकदमै राम्रो गर्नु होला होइन। आज तपाईँहरू नयाँ हुनुहुन्छ, एक्लै हुनुहुन्छ, डिएक्सनको बारेमा कहीँ कतैबाट सुन्नुभएको छ, त्यही कुरा चाहिँ तपाईँले आफ्नो साथी, आफ्नो रिलेटिभलाई भन्दाखेरि चाहिँ उहाँले तपाईँको मजाक उडाउँछन्, तपाईँलाई नराम्रो शब्दहरू भन्छन्, यो पनि गर्ने काम हो, यस्तो पनि गर्ने काम हो, अरू काम छैन भनेर तपाईँलाई चाहिँ हजारौँ त्यस्तो खालको शब्दहरू भन्छन्, जुन चाहिँ तपाईँलाई डिएक्सन नगरौँ जस्तो पनि हुन्छ कुनै बेलामा। तर पनि डिएक्सन नछोड्नु होला। अघि मैले हाम्रो ऋषिराम सरको सबै कुरा त सुन्नु पाएन, तर पनि उहाँले भन्नुभएको थियो डिएक्सन हाम्रो लागि यो एकदमै जरुरी छ कि अहिले चाहिँ एकदमै जरुरी छ। जसरी चाहिँ हामीलाई चाहिँ हावा पानी खानाको जरुरी छ नि, त्यस्तै डिएक्सन अहिले हाम्रो लागि त्यति नै जरुरी छ। किनकि अहिलेको जुन प्रदूषण छ, अहिलेको जुन यो टेक्नोलोजी छ होइन, अहिलेको जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स छ होइन, यसले चाहिँ दिन प्रतिदिन चाहिँ हाम्रो स्वास्थ्य सँगसँगै हाम्रो जीवनमा पनि धेरै ठुलो क्षति पार्दै गइरहेको छ होइन। त्यही भएर चाहिँ डिएक्सन भनेको चाहिँ यति इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। हामीले चाहिँ बिजनेस नगर्नु, तपाईँहरूले, मैले बिजनेस गर्नु भन्दैन होइन, बिजनेस भन्ने कुरो त अब हामीले पछिबाट बुझ्दै जाने, तर पनि स्वास्थ्यको लागि चाहिँ डिएक्सन एकदमै जरुरी छ कि होइन। किनकि स्वास्थ्यभन्दा ठुलो अरू केही पनि छैन। तपाईँले कहीँ काम गर्दै हुनुहुन्छ, कहीँ केही बिजनेस गर्दै हुनुहुन्छ, तपाईँको स्वास्थ्य ठिक छ र तपाईँले त्यो गर्दै हुनुहुन्छ। यदि भोलि कुनै कारणले तपाईँको स्वास्थ्यमा समस्या भयो भने तपाईँले जागिर पनि गर्न सक्नुहुन्न, तपाईँसँग भएको बिजनेस पनि तपाईँले राम्ररी रन गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ डिएक्सन भनेको चाहिँ हाम्रो लागि एकदमै जरुरी छ। र डिएक्सन गर्नको लागि सिम्पल कुराहरू छ होइन। हामीले जो अहिलेसम्म गर्दै आइरहेको छ त्यही कुरा गर्ने नै हो कि, जुन चाहिँ हामीले दैनिक रूपमा साबुन, टुथपेस्ट, चिया, कफी बाहिरको सुपर मार्केटबाट, ग्रोसरीबाट किनेर युज गरिरहेको छ नि, जस्ट त्यही चिजलाई चाहिँ हामीले एउटा जस्ट ग्रोसरी चेन्ज गर्ने हो होइन, त्यसपछि त्यही कुरालाई चेन्ज गर्ने हो। र त्यसबाट पाएको फाइदा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो मान्छेहरू, सोसल मिडियामा भेट्ने साथीहरू, आफ्नो रिलेटिभहरू, तिनीहरूलाई भन्ने हो होइन। हामीले भनेको भनेर चाहिँ सबै मान्छेले हाम्रो कुरा सुन्छ भन्ने पनि छैन। तपाईँले 10जनालाई भन्नुभयो भने एकजना मान्छेले तपाईँको कुरा सुन्ने हो होइन। र त्यो एकजनामा पनि तपाईँको चाहिँ बिजनेस नगर्न सक्छ, उसले प्रोडक्ट नखान सक्छ, तर पनि तपाईँले चाहिँ भन्नुपर्छ, तपाईँले मान्छेलाई भन्नु, किनकि यो भनेको चाहिँ सबैभन्दा राम्रो काम हो। हामी चाहिँ सबैले चाहिँ सोसल वर्क गर्न चाहन्छ होइन, समाजसेवा गर्न चाहन्छ नि त। र योभन्दा राम्रो समाजसेवा अरू केही पनि छैन कि। तपाईँले चाहिँ डिएक्सनको प्रोडक्टको बारेमा यदि कोही बिमारी मान्छेलाई भन्दै हुनुहुन्छ जसले चाहिँ लाखौँ पैसा अहिलेसम्म कुनै न कुनै हस्पिटल क्लिनिकमा खर्च गरिरहेको छ, यदि तपाईँले चाहिँ डिएक्सनको प्रोडक्टको बारेमा थोरै पनि इन्फर्मेसन दिनु भएर त्यो मान्छेले प्रोडक्ट खाएर यदि उसको जीवनमा उसको स्वास्थ्यमा राम्रो भयो भने चाहिँ उसले तपाईँलाई कत्रो ठुलो ब्लेसिङ दिन्छ। अनि त्योभन्दा ठुलो समाजसेवा अरू के हो त भन्नुहोस् त होइन। हामी समाजसेवा गर्न चाहन्छ, हामी चाहिँ टाइम फ्रिडम हुन चाहन्छ होइन, हामी चाहिँ हेल्दी लाइफस्टाइल जिउन चाहन्छ, एक्स्ट्रा इन्कम गर्न चाहन्छ हामीले होइन। सबै कुरा हामीलाई चाहिएको छ, तर पनि अरू कुनै पनि प्लेटफर्ममा यस्तो खालको अवसर नै छैन कि। हेर्नुहोस्, डिएक्सन किन यति राम्रो, यसलाई चाहिँ किन आज विश्वभरिको मान्छेले तपाईँको चाहिँ 200 भन्दा बढी देशको मान्छेहरूले चाहिँ डिएक्सन गर्दैछ। आज चाहिँ लगभग तपाईँको चाहिँ 19 मिलियन मान्छे क्रस भइसकेको छ अराउन्ड the world, होइन। किन आज मान्छेहरू डिएक्सन डिएक्सन भन्दै हिँडिरहेको छ? किनकि यसमा चाहिँ एकदम बेग्लै खालको सिस्टम छ कि, होइन, जुन चाहिँ हो संसारमा हजारौँ नेटवर्क कम्पनीहरू छ, हजारौँ डाइरेक्ट सेलिङ कम्पनीहरू छ, होइन। तर पनि मैले अरूलाई नराम्रो भन्न खोजेको होइन, तर पनि डिएक्सनको सिस्टम भनेको चाहिँ अलिकति बेग्लै छ कि हरेक मान्छेले यो सिस्टमलाई रन गर्न सक्ने खालको चाहिँ सिस्टम छ। जस्तो विन विन सिस्टम, जुनसुकै मान्छेले पनि यो बिजनेसलाई अगाडि बढाउन सक्छ। सो त्यही भएर चाहिँ तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ, तपाईँ Nepal, Bhutan, USA, Canada, Australia, होइन, अहिले भुटानमा अहिलेसम्म सिस्टम पुगेको छैन, तर पनि भुटानको मान्छेले डिएक्सन मजाले गर्न सक्छ। किनकि डिएक्सन भनेको चाहिँ one world one market system हो। किनकि संसारमा यस्तो सिस्टम भएको कम्पनी अहिलेसम्म छँदै छैन, होइन। अहिले सायद केही कम्पनीहरूले चाहिँ डिएक्सनको सिस्टमलाई फलो गर्दै गएर चाहिँ यो सिस्टम लागू गर्दैछ भनेर भन्नुहुन्छ केही साथीहरूले। तर पनि डिएक्सनको सिस्टम भनेको चाहिँ यति बेस्ट छ, तपाईँ चाहिँ आफ्नै घरदेखि, आफ्नै पसलदेखि, आफ्नै घरको किचनदेखि तपाईँले जुनसुकै ठाउँबाट पनि आफ्नो बिजनेसलाई चाहिँ विश्वभरि पुर्याउन सक्नुहुन्छ। म अहिले दुबईमा छु, अहिले मेरो केही टिमहरू भुटानमा हुनुहुन्छ, केही टिमहरू युएसएमा हुनुहुन्छ, केही टिमहरू अस्ट्रेलियामा हुनुहुन्छ, होइन, अरू पनि धेरै देशमा हुनुहुन्छ। म कहिले पनि उहाँहरूसँग भेटेको छैन फेस टु फेस। उहाँहरूलाई चाहिँ मैले सोसियल मिडियाबाटै भेटेर उहाँहरूलाई चाहिँ हाम्रो प्रोडक्टको बारेमा भनेर, हाम्रो सिस्टमको बारेमा भनेर उहाँले चाहिँ त्यसरी गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ आफ्नो टाइमलाई वेस्ट नगर्नु। तपाईँ जागिर गर्दै हुनुहुन्छ, कहीँ कहीँ आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, रहेको थोरै टाइमलाई चाहिँ तपाईँले डिएक्सनमा इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको फ्युचरमा चाहिँ धेरै ठुलो चाहिँ तपाईँलाई चाहिँ रिजल्ट दिन्छ, होइन। डिएक्सनमा कुनै पनि खालको इन्भेस्टमेन्ट छैन, तपाईँको भइरहेको पैसालाई यसमा इन्भेस्ट गर्ने हो, जुन चाहिँ तपाईँले प्रत्येक महिनामा तपाईँले चाहिँ जुन बाहिर ग्रोसरीमा खर्च गर्दै हुनुहुन्छ त्यही पैसा त हामीले डिएक्सनमा लगाउने हो र त्यही पैसा लगाउँदै जाँदाखेरि चाहिँ त्यो तपाईँको इन्भेस्टमेन्टको रूपमा हुन्छ, होइन। संसारमा बिजनेस गर्नको लागि मान्छे धनी हुनुको लागि चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्छ नि त, होइन। ठुलो ठुलो इन्भेस्ट गरेर पनि त्यसमा हजारौँ रिस्कहरू हुन्छ। त्यसकोले यदि तपाईँले चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउनु पर्छ भने कमसेकम तपाईँले 1 करोड इन्भेस्ट गर्नुपर्छ। र यदि तपाईँले 1 करोड इन्भेस्ट गर्नुभयो भने पनि तपाईँसँग ब्याकअप भनेको चाहिँ लगभग 50 लाखभन्दा बढी पैसा हुनुपर्छ, अनि मात्र तपाईँले महिनाको 1 लाख कमाउनुहुन्छ। त्यही पनि त्यसले टाइम लिन्छ। तपाईँले यदि आज इन्भेस्ट गर्नुभएको छ भने 5-10 वर्षपछि मात्र तपाईँले त्यहाँबाट कमाउन सक्नुहुन्छ। तर डिएक्सन भनेको चाहिँ तपाईँले स्टार्ट गर्दा बित्तिकै तपाईँ जुन महिनाबाट स्टार्ट गर्नुभएको छ त्यही महिनादेखि तपाईँको इन्कम यहाँमा स्टार्ट सुरु हुन्छ। तपाईँले त्यही महिनामा चाहिँ तपाईँको आफ्नो मेहनत, आफ्नो सेल्स अनुसारको इन्कम तपाईँले पाउनुहुन्छ। सो त्यही भएर चाहिँ हामीले जसरी भए पनि डिएक्सन गर्नुपर्छ। डिएक्सन भनेको साँच्चै यो चाहिँ संसारमा हरेक व्यक्तिको लागि चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो, होइन। यसको लागि कुनै पनि खालको एजुकेसन चाहिएन, कुनै पनि खालको ट्यालेन्ट चाहिएन, तपाईँसँग कतिको स्किल छ त्यो कुनै पनि कुराले चाहिँ म्याटर गर्दैन। तपाईँमा एउटा चाहना हुनु पर्यो, म चाहिँ मेरो जिन्दगी चेन्ज गर्ने हो, मैले जसरी भए पनि मेरो जिन्दगी चेन्ज गर्ने हो भन्ने खालको तपाईँमा सोच हुनु पर्यो, होइन। तपाईँको आउने पिँढीको लागि, मैले चाहिँ मेरो आउने जेनेरेसनको लागि केही न केही राम्रो गर्नुपर्छ भन्ने खालको तपाईँमा एउटा सोच हुनु पर्यो, तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ, होइन। हामीले पनि त यदि हामीले चाहिँ सायद मैले यति तपाईँलाई सोधिहालेँ भने सायद तपाईँहरू धेरै मान्छेलाई आफ्नो हजुरबाउको नाम थाहा छैन होला, होइन, आफ्नो जिजुबाउको नाम थाहा छैन होला, किनकि उहाँहरूले त्यस्तो कुनै पनि काम गर्नुभएको छैन जुन चाहिँ हामीलाई उहाँको नाम थाहा भयो। तर तपाईँले चाहिँ यदि यो सिस्टमलाई रन गर्नुभयो, तपाईँले डिएक्सन राम्रोसँग गर्नुभयो भने चाहिँ तपाईँको आउने जेनेरेसनले तपाईँलाई कयौँ जेनेरेसनले तपाईँलाई सम्झिरहेको हुन्छ। सो त्यही भएर डिएक्सन भनेको चाहिँ सबैभन्दा राम्रो एउटा लेगेसी हो, होइन। हामी जस्तो आएको हो त्यस्तै जाने हो, होइन। हामीले केही लिएर आएको होइन, केही लिएर जाने पनि होइन, तर पनि हामीले केही न केही राम्रो कुरा चाहिँ छोड्नुपर्छ कि, होइन। यो संसारमा हेर्नुहोस्, जागिर गरेर अहिलेसम्म कुनै पनि मान्छे धनी भएको छैन, हेर्नुहोस्, होइन। यति संसारमा जागिर गरेर मान्छे धनी हुन्थ्यो भने सायद अहिलेसम्म संसारको हरेक धनी मान्छेले जागिर गरिरहेको हुन्थ्यो कि, होइन। त्यही भएर चाहिँ यो संसारमा कुनै पनि मान्छे जागिर गरेर धनी भएको छैन। त्यही भएर चाहिँ डिएक्सन भनेको चाहिँ तपाईँ र म जस्तो मान्छेलाई चाहिँ धनी बनाउने सिस्टम हो, हेर्नुहोस्, हेर्नु त। र धनीको मतलब म तपाईँलाई अम्बानी जस्तो हुनुहोस्, होइन, बिल गेट जस्तो हुनुहोस् भन्न खोजेको पनि होइन। हामी त्यत्रो धनी बन्नु पनि परेको छैन, तर कमसेकम यत्तिको धनी भौँ न, कमसेकम तपाईँको फ्यामिलीसँग तपाईँ मार्केट जाँदाखेरि, कुनै ग्रोसरीमा जाँदाखेरि, कुनै सुपर मार्केटमा जाँदाखेरि यदि तपाईँको फ्यामिलीले तपाईँको छोराछोरीले कुनै चिज किन्न खोज्यो भने तपाईँलाई त्यसको चाहिँ प्राइस ट्याग हेर्नु नपरोस् कि, त्यतिको चाहिँ धनी चाहिँ हामी हुनुपर्छ कि हेर्नुहोस् होइन। र जागिर गरेर यो सबै कुरा पोसिबल छैन हेर्नुहोस् होइन, जागिर गरेर यो सबै कुरा पोसिबल छैन। जागिरले हामीलाई जस्ट एउटा सर्भाइभल मात्रै गर्ने हो होइन, र हामीले सधैँभरि जागिर गर्नु पनि सक्दैन। तर तपाईँले चाहिँ यति डिएक्सनको सिस्टमलाई चाहिँ मजाले यो आफ्नो लिडरलाई फलो गरेर होइन, यसको बारेमा हेरेर पढेर तपाईँले डिएक्सन गर्नुभयो भने फ्युचरमा धेरै ठुलो, यसको अझै धेरै ठुलो डिमान्ड हुँदैछ हेर्नुहोस्। हो, यहाँनिर कुनै पनि सर्टकट छैन होइन, यहाँनिर मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, इफोर्ट गर्नै पर्छ होइन। म पनि अहिले 12 घन्टा ड्युटी गरेर आएर होइन, बिहान 5:30 बजीदेखि अहिले दिउँसोको 5:30 बजीसम्म ड्युटी गरेर आएर होइन, अझै पनि मेरो धेरै कामहरू बाँकी छ। मैले चाहिँ अब खाना बनाउनु छ होइन, मेरो धेरै कामहरू छ, तर पनि म यसरी चाहिँ सिक्न आइरहेको छु। म यहाँ बोल्नुको मतलब म तपाईँलाई सिकाइरहेको होइन, म सिकिरहेको हो होइन। सो त्यही भएर चाहिँ अलिकति इफोर्ट त गर्नै पर्छ अनि अलिकति केही न केही सेक्रिफाइस त गर्नै पर्छ होइन। केही कुनै न कुनै कुरा हामीले चाहिँ नत्यागिकन हामीले केही पनि कुराहरू पाउँदैन। सो त्यही भएर तपाईँहरू पनि हो, ड्युटीबाट आएपछि थकै लाग्छ, अल्छी लाग्छ होइन, दिनभरिको कामपछि सायद तपाईँहरू चाहिँ पसल गर्दै हुनुहुन्छ, कुनै ग्रोसरी कुनै मार्केटमा कुनै गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई पनि थकै लाग्छ होइन। अब दिनभरिको तनावहरू हुन्छ, स्ट्रेसहरू हुन्छ, अनि अब के मिटिङ गर्ने भन्ने हुन्छ, तर पनि त्यत्तिकै जिन्दगी परिवर्तन हुँदैन हेर्नुहोस् होइन, समय लाग्छ। म चाहिँ 2017देखि डिएक्सन गरेको हो र 2018 लगभग 2019को जनवरी फेब्रुअरी यस्तै म 14-15 महिनामा डायमन्ड बनेँ। डायमन्ड बनेपछि म चाहिँ अहिले लगभग 5-6 वर्ष म डायमन्ड भएकै भयो। मेरो अहिलेसम्म स्ट्याटस बढिरहेको छैन र बढ्ने क्रममा छ, तर पनि म कहिले पनि डिमोटिभेट भएको छैन हेर्नुहोस् होइन, कहिले पनि म निराश भएको छैन। मेरो बोनस चाहे जतिसुकै आओस् होइन, मेरो बोनस 1000 रुपियाँ आओस्, 100 रुपियाँ आओस्, 5000 आओस्, म कहिले पनि निराश भएको छैन कि होइन, कहिले पनि म डिमोटिभेट भएको छैन। किनकि मलाई बिलिभ छ मैले गर्न सक्ने र मैले केही गर्न सक्ने भनेको नै डिएक्सनमा हो, म अरू फिल्डमा म गर्नु सक्दैन। किनकि म आज तपाईँसँग यसरी जुममा बोलिरहेको छु होइन, हुन त मसँग स्लाइड छैन, आज मैले स्लाइड बनाएन, आज चाहिँ हाम्रो चाहिँ एक्सप्रेस सेयरिङको कार्यक्रम थियो, त्यही भएर होइन। सायद मैले स्लाइड देखाएँ भने म चाहिँ यसरी बोल्दा तपाईँलाई लागेको होला यो मान्छे पहिल्यै कहीँ न कहीँ यसको बारेमा सिकेको होला, यो मान्छे धेरै पढेको होला होइन, यो मान्छे धेरै सिपालु होला भन्ने तपाईँलाई लागिरहेको होला। म केही पढेको मान्छे होइन, किनकि मलाई मेरो मोबाइलको मेसेज पनि मलाई अरुण सरले लेखेर पठाइदिनुहुन्थ्यो। म त्यस्तो व्यक्ति हो। बिलिभ गर्नु नगर्नु यो तपाईँको हातको कुरा हो, तपाईँमाथि हो होइन। मैले तपाईँलाई मेरो कुरा बिलिभै गर्नुपर्छ भनेर म फोर्स गर्दैन, विश्वास गर्नु नगर्नु यो हजुरहरूमाथि हो। तर पनि मेरो वास्तविक भनेको म एकदमै नपढेको व्यक्ति हो होइन, तर पनि म आज चाहिँ डिएक्सन गरिरहेको छु। म दुबईमा छु होइन, अघि अरुण सरले भन्नुभयो दुबई भनेको मिनी वर्ल्ड हो होइन। यहाँनिर चाहिँ संसारको हरेक देशको मान्छेलाई भेट्न सकिन्छ होइन, र यहाँनिर कुनै पनि खालको रिस्क छैन हेर्नुहोस्। यहाँ हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै पनि हामीले मान्छेलाई इन्भाइट गरिन्छ डिएक्सनमा, जुनसुकै देशको मान्छे होस्। किनकि तपाईँलाई थाहा छ दुबईको राजाले, तपाईँको युनाइटेड अरबको राजाले हाम्रो डिएक्सनको कफी पिउनुहुन्छ, हाम्रो डिएक्सनको स्पार्लिना खानुहुन्छ होइन। र उहाँले चाहिँ यो सिस्टमलाई राम्रो मानेर, यो कम्पनी, यो डिएक्सनलाई राम्रो मानेर अहिले दुबईमा हाम्रो फ्याक्ट्री छ होइन, दुबईमा हाम्रो फ्याक्ट्री छ। यहीँ अहिले कति प्रोडक्टहरू दुबईमै बन्छ र तपाईँको चाहिँ पुरै मिडल इस्टमा पहिलो डिएक्सन फ्याक्ट्री हो, जुन डाइरेक्ट सेलिङ फ्याक्ट्री मध्येमा डिएक्सन नै पहिलो फ्याक्ट्री हो। अहिलेसम्म कुनै पनि फ्याक्ट्रीहरू यहाँ छैन, सिस्टमहरू त छ होला अरू कम्पनीको, तर फ्याक्ट्री छैन। डिएक्सन भनेको चाहिँ पहिलो कम्पनी हो। सो त्यही भएर चाहिँ मित्रहरू तपाईँ जुनसुकै देशबाट हुनुहुन्छ, मेहनत गर्नुहोस् होइन, दुःख गर्नुहोस्, अल्छी नमान्नुहोस्। तपाईँको कुरा कसैले सुन्नुहोस् नसुन्नुहोस् त्यसले फरक पर्दैन हेर्नुहोस् होइन। तपाईँले चाहिँ महिनाभरिमा चाहिँ 100जना मान्छेलाई भन्नुहुन्छ होइन, 100जनामा चाहिँ कुनै महिनामा एकजना पनि तपाईँले जोइन गर्न सक्नुहुन्न, कुनै महिनामा चाहिँ एक दुईजना पनि तपाईँले जोइन गर्नुहुन्छ। तर पनि तपाईँ निराश नहुनुहोस्, मैले भनेर चाहिँ मान्छेले कुरा सुनेन होइन, मैले यत्रो भन्दाखेरि पनि किन भएको छैन भनेर त्यो निराश नहुनुहोस्, भन्न नछाड्नुहोस्, मान्छेलाई डिएक्सनको बारेमा मेसेज बोल्न नछाड्नुहोस् होइन। मेरो सिस्टमको बारेमा मैले जति नै ठुलो कुरा गरे पनि मेरो अपलाइनलाई थाहा हुन्छ होइन, तर मेरो सिस्टम कहिलेकाहीँ कस्तो हुन्छ भन्ने कुरो मेरो अपलाइन यही हुनुहुन्छ। तर पनि म कहिले निराश हुँदैन, मैले मान्छेलाई प्रस्पेक्टिङ गर्न छोड्दैन, मान्छेलाई बोल्नु छोड्दैन, मैले मिटिङ कुनै पनि छाड्दैन होइन।
म चाहिँ जति बेला जहाँ भने पनि म चाहिँ मान्छे भेट्न पुगिरहेको हुन्छु। सो त्यही भएर चाहिँ भनिन्छ नि त, जसले दुःख गर्छ उसैको चाहिँ जिन्दगी पनि परिवर्तन हुन्छ र भाग्य पनि उसैको परिवर्तन हुन्छ होइन। भाग्य भन्ने कुरो तपाईँको मेहनतले नै चाहिँ परिवर्तन गर्ने हो र भगवान्ले पनि देखिराख्नु भएको छ दुःख गरेको होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ सबैभन्दा राम्रो काम गर्दैछ होइन, सबैभन्दा राम्रो काम गर्दैछ। त्यही भएर चाहिँ कहिले पनि गिभअप नगर्नुहोस् होइन, निराश नहुनुहोस्, आफैले आफूलाई चाहिँ लिडर फिल गर्नुहोस् होइन। लिडर कुनै स्टाटसले हुने होइन, कुनै तपाईँको चाहिँ त्यो हैसियतले लिडर हुने होइन होइन। तपाईँको काम, तपाईँको सोच विचार, तपाईँको एटिच्युडले चाहिँ लिडर हुने हो होइन। आफूले आफूलाई लिडर सम्झिनुहोस्। लिडर हुँ भनेर अरूलाई दबाउने खालको लिडर हुने पनि होइन नि फेरि होइन। मै ठुलो हो, मै जान्ने हो भनेर चाहिँ त्यो इगोनेस बोक्ने खालको लिडर हुने पनि होइन होइन। एउटा राम्रो लिडर हुनुहोस् होइन। लिडर भनेको चाहिँ खालि चाहिँ राम्रो रिजल्टमा खुसी हुने मात्रलाई लिडर भनिन्न होइन। तपाईँ चाहिँ जिरो रिजल्ट हुँदाखेरि पनि तपाईँ खुसी हुनुहुन्छ, त्यो नै एउटा लिडरसिप हो। र लिडर बन्नुहोस् र तपाईँ लिडर बनेपछि यहाँबाट कहिले पनि हराउनुहुन्न, कहिले पनि गिभअप गर्नुहुन्न, कहिले पनि त्यो निराश फिल गर्नुहुन्न होइन। सिक्दै जानुहोस्, सिक्न जरुरी छ। नसिकिकन कुनै पनि फिल्डमा चाहिँ हामी सफल हुँदैन होइन। सिक्न एकदमै जरुरी छ र सिक्नको लागि तपाईँले चाहिँ ठुलै मिटिङमा गएर म धेरै कुरा सिक्छु भन्नु पनि पर्दैन। तपाईँ यदि तपाईँमा सिक्ने इच्छा छ, तपाईँमा चाहिँ सिक्न चाहना छ भने चाहिँ तपाईँ कुनै पनि फिल्डबाट, कुनै पनि ठाउँबाट, कुनै पनि मिटिङबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ होइन। अहिले त हामीसँग युट्युब छ, युट्युबबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। धेरै साथीहरूले भन्नुहुन्छ मलाई त मेरो अपलाइनले सिकाउँदै सिकाउनु भएन, मेरो अपलाइनले मलाई मेसेज नै गर्नुहुन्न, मेरो अपलाइनले मलाई फोन नै गर्नुहुन्न होइन भन्नुहुन्छ। तपाईँको यो बिजनेस हो, तपाईँले यो बिजनेस तपाईँको लागि गर्नुभएको छ, कसैको लागि गर्नुभएको छैन होइन। तपाईँको अपलाइनले तपाईँलाई डिएक्सनसम्म ल्याइदिनु भयो, डिएक्सनको केही सिस्टम देखाइदिनु भयो, अब यहाँबाट अगाडि बढ्ने जिम्मेवारी तपाईँको हो होइन। तपाईँले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो रिस्पोन्सिबिलिटीहरू चाहिँ तपाईँ आफै लिएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। समय लाग्छ, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला होइन, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। तपाईँले डिएक्सन नगरे पनि तपाईँको उमेर र तपाईँको समयले तपाईँलाई पर्खिँदैन होइन। प्रत्येक सेकेन्ड चाहिँ हाम्रो उमेर घटिरहेको छ होइन। प्रत्येक क्षणमा चाहिँ हाम्रो जिन्दगी चाहिँ माइनस भइरहेको छ, हाम्रो समय। तपाईँले केही नगरे पनि तपाईँको उमेर र समयले पर्खिँदैन। त्यही भएर चाहिँ केही नगर्नुभन्दा डिएक्सन नै गरेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउनु भन्दै मैले चाहिँ आजको मेरो दुई चार शब्दलाई यहीँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद। Good morning DXN.
Wow, धेरै धेरै धन्यवाद। Zero to hero, wow, nobody to somebody, nothing to everything है। सबै चिज परिवर्तन आफैबाट सुरुवात गर्न जरुरी छ। यो सन्देश हाम्रो माझ दिइसक्नु भएको छ है। लिडर त्यो हो जसले आफू परिवर्तन भएर अरूलाई परिवर्तन हुन सिकाउँछ, जस्तो सुकै अवस्थामा पनि आफूलाई टिकाउँछ। That's great. धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा भर्खरै मात्रै हामीलाई आफ्नो डिएक्सन सम्बन्धी सेल्फ एक्सपिरियन्स, उहाँको डिएक्सनको यात्रा एकदमै अचम्मको छ र उहाँलाई देखेर, उहाँका कुरा सुनेर म आफू पनि इन्सपायर हुने गर्छु। वास्तवमा उहाँले भनिसक्नुभयो उहाँको सिस्टम कस्तो छ, के छ भन्ने कुरा मैले हेर्ने नै गर्छु, किनकि मलाई थाहा हुन्छ होइन। उहाँको सङ्घर्ष, उहाँको जुन चाहिँ स्ट्रगल चाहिँ एकदमै अचम्म खालको छ। उहाँ वास्तवमा जिरोबाट नै आफूलाई स्टार्ट अप, राइज अप गरिरहनु भएको छ। र जिरो यस्तो चिज हो, जब आफूलाई उभ्याउँछौँ त्यसपछि जिरोलाई बोलाएर काखमा राख्छौँ, त्यसपछि त्यसले महत्त्व दिने गर्दछ। त्यही महत्त्वपूर्ण व्यक्तित्व बन्दै हुनुहुन्छ उहाँ चाहिँ आज चाहिँ है। हामी आफू उभिएर जिरोलाई, एउटा जिरोलाई काखमा राख्यौँ भने 10 बन्छ एकबाट, अर्को जिरोलाई पनि फेरि बोलाएर हामी चाहिँ काखमा राख्यौँ भने 100 बन्छ, त्यस्तै गरी 1000, 10,000, लाख, 10 लाख हुँदै सम्भवतः आज त्यही कारण नै हो डिएक्सन पनि डाक्टर दातो लिप्सुजिनले एउटाबाट सुरुवात, आफूबाट सुरुवात गर्नुभएको डिएक्सन आज 19 मिलियन ओभर भइसकेको छ डिएक्सन फ्यामिली। यस, त्यसको हामी बिग फ्यामिलीमा छौँ, गर्व गरौँ मित्रहरू। म तपाईँहरूलाई अनुरोध गर्दछु कि डिएक्सन आज तपाईँले नगरे पनि, मैले नगरे पनि डिएक्सन आज चाहिँ यो संसारमा नम्बर 1 हुनेछ, अवश्य पनि हुनेछ। यसमा चाहिँ म ग्यारेन्टेड दावाका साथ तपाईँहरूलाई चाहिँ सङ्घोष गर्न चाहन्छु कि यो चाहिँ अवश्य पनि डिएक्सन अगाडि बढिरहेको छ, द्रुत गतिमा अगाडि बढिरहेको छ। तर तपाईँ हामी पनि सिक्ने, सिक्दै, सिकाउँदै, खाँदै र खुवाउँदै यही अभियानलाई आत्मसात गर्दै रियल डिएक्सनमा, जसरी डिएक्सन संसारमा नम्बर 1 बन्दैछ, त्यस्तै गरी तपाईँ म, तपाईँ हामी सबै नम्बर 1 बन्न जरुरी छ। यो आजको यो हाम्रो प्रोग्राम, यो हाम्रो सधैँ जसोको यो जुम भर्चुअल प्रोग्राम, हामी चाहिँ एउटै कुरा गर्छौँ, एउटै कुरा हजारौँचोटि गऱ्यौँ भने होइन, अवश्य बल्ल चाहिँ हामी चाहिँ कुनै पनि अवस्थामा पनि हामी चाहिँ हल्लिन्नौँ, डगमगाउन्नौँ र हाम्रो माइन्डसेट जुन चाहिँ एउटा ह्याबिटमा परिणत हुन्छ, तसर्थ त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्न जरुरी छ। त्यही भएर भन्ने गरिन्छ, हामीले पटक पटक यो शब्दलाई, यो कामलाई, कर्तव्यलाई हो हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढौँ। विशेष विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रेट लिडर शङ्कर सुनार सर, जो दुबईमा हुनुहुन्छ। दुबईबाट आफ्नो बिजनेसलाई, आफ्नो अर्गनाइजेसनलाई, आफ्नो ग्रुपलाई, आफ्नो टिमलाई होइन उहाँले वर्ल्ड वाइड चाहिँ फैलाइरहनु भएको छ है। उहाँ चाहिँ वास्तवमा उहाँको आफ्नो वास्तविक होइन एउटा स्टोरी है, उहाँको जुन चाहिँ स्टोरी, सक्सेस स्टोरी हेरेर तपाईँ हामी जस्तो थुप्रै व्यक्तिहरूलाई चाहिँ इन्सपायर गराउनेछ। म त उहाँबाट इन्सपायर नै हुने गर्छु। हो, उहाँको डिएक्सनको यात्रा अचम्म छ र अब आउँदा दिनमा उहाँले छलाङ मार्नुहुनेछ। यस तसर्थ चाहिँ सबैभन्दा पहिला तपाईँ हामी विश्वस्त हुन जरुरी छ, ढुक्क हुन जरुरी छ, आफू स्ट्रङ हुन जरुरी छ हो। र बल्ल हामीले अरूलाई स्ट्रङ बनाउन सक्छौँ, अरूलाई विश्वस्त बनाउन सक्छौँ। यस आफू टिकिसकेपछि बल्ल अरूलाई पनि हामीले टिकाउन सक्छौँ। तसर्थ मित्रहरू, यो अभियान निरन्तर हाम्रो चलिरहन्छ, चलिरहनेछ। तपाईँ हामी चाहिँ गर्व गरौँ, आज तपाईँ हामी डिएक्सनमा छौँ, डिएक्सनको महान फ्यामिलीमा छौँ। तसर्थ तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म केही लिडर सरहरू पनि मैले देखिरहेको छु, पछिल्लो समय आउने क्रममा हुनुहुन्छ होइन, नयाँ नयाँ सरहरू आइरहनु भएको छ, मैले देखिरहेको छु। दुबईबाट चाहिँ हाम्रो क्युएसटी ठाकुर प्रसाद पौडेल पोखराबाट हुनुहुन्छ, त्यस्तै गरी उमा पौडेल म्याम, जितेन्द्र यादव, प्रसाद ढकाल सर होइन, धार्नी गुरुङ लगायत थुप्रै मैले नयाँ जुम भर्चुअल प्रोग्रामको अन्तिम अन्तिममा नयाँ ग्रेट लिडर डिएक्सन फ्यामिली मेम्बर्सहरूलाई देखिरहेको छु। तपाईँहरूलाई पनि पुनः स्वागत गर्न चाहन्छु। र म चाहिँ आजको हाम्रो जुम भर्चुअल प्रोग्राममा चाहिँ ऋषिराम सर प्लिज तपाईँको केही छुटेको छ, केही म्यासेज अझै दिनलाई एकदमै आतुर हुनुहुन्छ, इम्पोर्टेन्ट म्यासेज दिँदा दिँदै छुटेको छ, दिनै पर्ने म्यासेज छुटेको छ भने प्लिज तपाईँले समराइज गरेर आज जुम भर्चुअल प्रोग्राममा तपाईँले दिनुहुनेछ। Are you ready sir? छ सर, केही तपाईँको म्यासेज? ऋषिराम सर प्लिज सुनिरहनु भएको छ मलाई? ओके, सम्भवतः उहाँ चाहिँ उहाँको चाट इनबक्समा केही म्यासेज आएको छ कि उहाँको? Okay,
Thank you so much, thank you so much. म अनम्युट गर्दै थिएँ, म होस्ट नभएको कारणले गर्दा ओपन भएन।
thank you sir, thank you.
म अडियोमै आउने सर। र यहाँ सम्पूर्णलाई जति पनि यहाँ फेरि पनि जोइन हुनुभएको छ यहाँलाई फेरि नै मैले स्वागत गर्न चाहेँ। र अलिकति केही सर्ट मेसेज मैले अलिअलि राखेको थिएँ र म भर्खरै ड्युटीमा आइपुगेको छु र फेरि केही छुट्यो कि जस्तो चाहिँ फिल भएको, केही त्यस्तो भयो भने मैले चाहिँ सेयर गर्छु भनेको थिएँ। र अहिले मैले सेयरिङ गर्दै गर्दाखेरि यङ जेनेरेसनको कुरा आएको थियो है, यङ जेनेरेसनको कुरा आएको थियो भनेदेखि अब अलिकति जोड्न चाहेँ मैले। अलिकति कतिलाई फिल होइन यो त यङले मात्रै गर्न पर्ने रहेछ कि क्या हो, हाम्रो लागि म रहन्छ कि भन्ने फिल होला अलिकति उमेर ढल्केकोहरूलाई है, जसको चाहिँ छोराछोरीहरू अलिक ठुला भइसक्नु भएको छ, नाति नाति नातिना पनातिहरू हुनुभएको छ, उहाँहरूको लागि चाहिँ एउटा चाहिँ के चाहिँ गर्न सकिन्छ भनेदेखि यत्रो जीवन है, यत्रो जीवनमा सङ्घर्ष गरेर लगभग लगभग अब जीवनको चाहिँ अस्ताउँदो अस्ताउँदो अवस्थामा चाहिँ पुगिसकेको व्यक्तिले मैले लाइफमा यत्रो मेहनत गरेँ, यत्रो दुःख गरेँ र मैले स्पेसल्ली मेरो परिवारको लागि के छोडेँ त नि भन्ने कुराहरू आउन सक्छ। कतिले केही एउटा सिस्टम बनाउनु भएको होला होइन, कतिले धन सम्पत्ति थुपार्नु भएको होला, त्यो छोड्न गयो भने त्यो ग्रेट हो, राम्रो हो, आफूले जे जस्तो गर्नुभयो त्यो गर्नुभएको छ। यदि मैले भएको धन सम्पत्ति पनि सायद उपचार गर्दाखेरि कतिको सकिएको होला, कतिले सोचे जस्तै धन सम्पत्ति जग्गा जमिनहरू जोड्न सक्नु भएन होला। र त्यसमा चाहिँ मैले एउटा के मेसेज दिन चाहन्छु भनेदेखि यदि तपाईँले त्यो अवस्थाबाट तपाईँलाई एउटा चिन्ताले सताइराखेको छ भनेदेखि रियल्ली तपाईँले अझ तपाईँको जति समय रहनुहुन्छ यो संसारमा, जति समय रहनुहुन्छ त्यो समयसम्म आफूले चाहेका कुराहरू पुरा गर्न सक्नुभएको छैन भने रियल्ली रूपमा तपाईँले सिरियस भएर बाँकी रहेको समयले चाहिँ डिएक्सन गर्नुहोस्। डिएक्सनको नम्बर 1 प्रोडक्ट्सहरू कन्ज्युम गर्नुहोस् र त्यहाँबाट पाएको बेनिफिट, जस्तै बुढेसकाल भइसकेपछि अलिकति स्वास्थ्य अवस्था पनि बिग्रिँदै गइरहेको हुन्छ, शरीरमा तागत पनि हुँदैन र धेरै धेरै कुराहरूले तनाव भएको हुन्छ। त्यसको लागि त्यो नियन्त्रण गर्नको लागि तपाईँले एउटा बुढेसकालमा पनि एउटा तन्दुरुस्त राख्नको लागि, हेल्दी राख्नको लागि डिएक्सनको प्रोडक्ट्सले भरपुर भरपुर मात्रामा सघाउ पुग्नेछ। र तपाईँले त्यो गर्दै गर्दाखेरि त्यो प्रोडक्ट्स कन्ज्युम गरेर सिस्टमलाई फलो गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईँले तपाईँको छोराछोरी, नाति नातिना, पनाति पनातिनाको लागि पनि एउटा सिस्टम बनाएर जानुहुनेछ। त्यो नै तपाईँको एउटा अमर, तपाईँको नाम पुस्ताौँ पुस्ताले याद गर्नेछन्। मेरो बाजेले, मेरो बजैले, मेरो बाबाले, मेरो आमाले यसरी सिस्टम लिनुभएको थियो, यसलाई फलो गर्नुभएको थियो र हामीहरूले अहिले इन्जोय गर्दैछौँ। त्यो सिस्टमलाई फलो गर्दै गर्दाखेरि एउटा ऊ बनाउँदैछौँ। जस्तै हेर्नु न, हामीले हाम्रो घर गाउँतिर पनि सायद तपाईँले पनि फिल गर्नुभएको होला, हेर्दै गर्दाखेरि फलफुलका बोट बिरुवाहरू एकदम पुराना पुराना, जुन कि बाबु बाजेले लगाएका फलफुलका बोटहरू है, त्यहाँबाट अझै पनि उत्पादन दिइराखेको छ त्यो फलफुलले है। सायद आँपको बोटो रुख होला, सायद कटहरको होला, सायद अरू कुनै पनि फलफुलका बोट बिरुवाहरू होलान्, रुखहरू होलान्। त्यो उहाँले पहिल्यै जमानामा रोप्नु भएको थियो, उहाँहरूले पनि त्यसको फल खानुभयो। सायद हजुरबाले रोप्नु भएको थियो भने हजुरबाले पनि खानुभयो, बुवा आमाले पनि खानुभयो र अहिले तपाईँ हामीले पनि त्यो खाँदैछौँ भनेदेखि यो डिएक्सन पनि त्यस्तै हो। सिस्टमलाई फलो गर्दै गर्दाखेरि एउटा सिस्टम बिल्ड भइसकेपछि तपाईँ रहने बेलासम्म तपाईँले इन्जोय गर्ने हो, तपाईँ पछाडि तपाईँको सन्ततिलाई चाहिँ इन्जोय गर्दै जाने हो। त्यो भएको कारणले गर्दाखेरि त्यो बनाउन जरुरी छ। त्यो भनेको जो कोहीलाई पनि सायद अब बुढो भएर हुनुभएकोले पनि त्यो गर्नु जरुरी छ। यो जवान भइरहेको पनि तपाईँको लाइफ पुरै बाँकी छ, तपाईँले फुल लाइफमा इन्जोय गर्ने हो त्यो इन्कमबाट, त्यो सिस्टमबाट। त्यसपछि हामी यो संसार छोडेर जाँदै गर्दाखेरि हाम्रो सन्ततिहरूले गर्दै गर्दाखेरि उहाँहरूले तपाईँले सम्झने बाटो हुन्छ। सायद कतिलाई त हजुरबा हजुरआमाको नाम पनि थाहा नहुन सक्छ, किनभने उहाँले त्यस्तो काम नगरेको अवस्था पनि हुनसक्छ। तपाईँले नाम थाहा पाउने, त्यो चाहिँ अरूले चिन्ने, कसैले चिनाउनु पर्दाखेरि फलानाको यसको नाति यसको छोरा भनेर चिनाउनु पर्ने, त्यसै गर्दा पनि नचिनेको अवस्था पनि हुनसक्छ। कतिले नराम्रो काम गरेर पनि चिनेको होला, कतिले राम्रो काम गरेर त्यो फलाना त यस्तो हो भन्ने चिनेको होला, कतिले राम्रो काम गरेर चिनेको होला है। रियल्ली रूपमा तपाईँले आफैले आफैलाई बुझ्न, आफैले आफूलाई चिन्न जरुरी छ। जब तपाईँले आफूलाई म को भन्ने चिन्नुहुन्छ, त्यसपछि संसारले तपाईँलाई चिन्नेछ, संसारले तपाईँलाई फलो गर्नेछ भन्दै मैले यो छुटेको, हल्का छुटेको जस्तो लागेको थियो, त्यही भएर समयको पाबन्दी, ठ्याक्क मैले घडी हेरेको टाइम भइसकेको थियो, लगभग 5 मिनट जस्तो ढिलो भइसकेको थियो, तैपनि हतार हतार गरेर आएँ म। Thank you so much यहाँहरू सम्पूर्णलाई। र कुनै दिन कुनै दिन एउटा फुल सेसन राखेर चाहिँ मिटिङ गर्ने पक्कै पनि मेरो धोका छ। सधैँ यो मेरो टाइम र यो मिटिङको टाइम चाहिँ अलिकति मेरो मिलेको छैन, यसलाई अगाडि पछाडि गरेर चाहिँ अब पछाडि त अलिक नमिल्ला ड्युटीमा भइसकेका कारणले गर्दाखेरि सबै कुराहरू खुलेर रूपमा भन्न नमिल्ने ड्युटीमा गर्दै गरिसकेपछि एउटा इमर्जेन्सी आयो भने जानु पर्ला। ड्युटी सुरु हुनुभन्दा अगाडि नै एउटा सेसन सक्ने तरिकाले पक्कै पनि हामीले गर्ने नै छौँ। त्यो आफूलाई थाहा भएको, म यस्तो होइन कि सबै कुरा जानेको बुझेको सिकाउन आएको भन्ने कुरो होइन, तर पनि एउटा के हो, सङ्घर्ष गर्दै गरेको है। मैले त सङ्घर्ष गरेको छु, मैले त मेहनत गरेको छु एउटा ठाउँमा, र मैले गरेको मेहनतले कसैको जीवनमा होइन, उहाँले त यसो यसो गरेको रहेछ, हामीले पनि यसै गर्नु पाएदेखि भनेर कसैको चाहिँ त्यसलाई एउटा चाहिँ मोटिभेट गरेर चाहिँ अगाडि बढ्ने बाटो बन्न पनि सक्छ है। त्यो बन्यो भने पक्कै पनि त्योभन्दा ठुलो उपलब्धि चाहिँ केही पनि हुने छैन। त्यो नै एउटा सक्सेस हो भन्न चाहन्छु मैले। Thank you so much जति पनि यहाँ उपस्थित हुनुभयो, सुन्नुभयो, र स्पेसल्ली धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रेट लिडर शङ्कर सर। र एउटा चाहिँ चान्स पनि मिलेको जस्तो लाग्यो, जब शङ्कर सर ड्युटीबाट ठ्याक्क आएर यसो फ्रेस हुँदै गरेर सेयर गर्ने, मेरो फेरि ड्युटीमा जाने टाइम हाम्रो चाहिँ रिलिफ गरे जस्तो पनि भयो मलाई है। खेल चाहिँ मैले त्यो पनि गरेको छु, म ठ्याक्क जाने सर आउने भएर त्यो चाहिँ एउटा सेसनलाई चाहिँ कन्टिन्यू रूपमा भयो। यहाँहरू जति पनि धैर्य धारण गरेर सुन्नुभयो, पक्कै पनि शङ्कर सरले यस्तो राम्रो तरिकाले मेसेज दिनुभएको छ, त्यसलाई तपाईँले फलो गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि लाइफमा चाहिँ धेरै नै आमूल परिवर्तन चाहिँ आउने नै छ। हामीले आमूल परिवर्तन गर्नको लागि धेरै ठुलो कामहरू गर्नु पर्दैन, सानसानो कामहरूलाई, सानसानो कुराहरूलाई हामीले फलो गर्दै गइसकेपछि सानो सानो कुराले चाहिँ एउटा सक्सेस बनाउँछ। जति ठुला पनि कुरा गरेर डिएक्सन सिस्टममै जोइनिङै छैन, सिस्टमलाई फलो नै गरेको छैन भने त ठुला कुराहरू काम भएन नि त। एउटा सिस्टम लिनुभएको छ, त्यसलाई बिस्तारै बिस्तारै फलो गर्नुहोस्, सिक्दै जानुहोस्। एकै दिन सबै कुरा सिक्न बुझ्नुपर्छ भन्ने होइन। आज केही कुराहरू आज एकजनाबाट अर्को अर्को गर्दै गर्दै थोरै थोरै कुराहरू पनि सबैबाट सिक्नुभयो भने त्यो नै एउटा सफलता ले चाहिँ अगाडि बढाउनेछ। यही नै भन्न चाहेँ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ, प्रत्येक दिन केही न केही कुराहरू सिक्नुहोस् है, केही न केही नयाँ कुराहरू सिक्नुहोस्, त्यो नै एउटा सफलता हुनेछ है। सिकेर कहिल्यै पनि सकिँदैन, हेर्नुहोस् जीवनमा सिकेर कहिल्यै पनि सकिँदैन। जति पछि हुन्छ बुढेसकाल भएर अहिले अब लगभग लगभग अन्तिम अवस्थामा भएका व्यक्तिहरूलाई पनि यसो गर्न पाएको भएदेखि, यसो गर्न पाएको भएदेखि, यति गर्नु पर्दो रहेछ भन्ने कुराहरू उहाँहरूको पनि भइरहेको हुन्छ। यसो समय मिल्दै गर्दाखेरि बुढापाकाको कुराहरू पनि सुन्नुहोस्, त्यहाँबाट पनि एउटा मोटिभेट भन्ने कुराहरू छ कि कस्तो रहेछ भन्ने कुराहरू, हामीले बच्चाका कुराहरू पनि सुन्न जरुरी छ। सबैका कुराहरू सुनेर त्यहाँबाट केही न केही कुराहरू सिकेर आफ्नो लाइफमा परिवर्तन गर्न जरुरी छ। म यही नै भन्न चाहेँ। Thank you so much Arun sir, दोस्रोचोटि पनि समय दिनुभएकोमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ मिटिङमा उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै म आजको यस सेसनबाट बिदा लिन चाहन्छु। Good morning DXN, morning.
Wow, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको म्यासेजको, लास्ट म्यासेजको लागि। यस ऋषिराम सर ग्रेट लिडर, किनकि डिएक्सन ती सबै व्यक्तिहरूको लागि हो, जुनसुकै प्रोफेसन, जुनसुकै एज होइन, डिएक्सन 18 वर्षपछिका जुनसुकै एजको लागि पनि डिएक्सन गर्न सकिने र आवश्यकता र अपरिहार्यता छ। डिएक्सन सबैको लागि अपरिहार्यता छ, डिएक्सन आवश्यकता छ। डिएक्सन चाहिँ जो व्यक्ति वास्तवमा चाहिँ सुस्वास्थ्य बन्न चाहन्छ, जो व्यक्ति चाहिँ आर्थिक रूपमा चाहिँ स्वतन्त्र बन्न चाहन्छ, जो व्यक्ति चाहिँ खुसीले ओतप्रोत हुन चाहन्छ, जो व्यक्ति चाहिँ देश विदेश भ्रमण गर्न चाहन्छ, जो व्यक्ति चाहिँ जिरो टु हिरो बन्न चाहन्छ, जो व्यक्ति चाहिँ नथिङ टु समथिङ बन्न चाहन्छ, जो व्यक्ति चाहिँ नो बडी टु समबडी बन्न चाहन्छ होइन, जो व्यक्ति चाहिँ आफू परिवर्तन भएर अरू सबैलाई बदल्न चाहन्छ होइन, परिवर्तन गराउन चाहन्छ, जो व्यक्ति चाहिँ भोलि यस संसारबाट बिदा भएर जाँदै गर्दा चाहिँ यस संसारमा चाहिँ अमिट छाप छोडेर आफू अमर बनेर जान चाहन्छ, आफ्नो सन्ततिको लागि भौतिक चिज मात्रै नभएर चाहिँ एउटा सिस्टमेटिक रूपमा चाहिँ सधैँको लागि चाहिँ आर्थिक स्वतन्त्रताको लागि हेल्थ वेल्थ ह्याप्पिनेस बोकेको चाहिँ ग्रेट प्लेटफर्म चाहिँ छोडेर जान चाहन्छ। ती त्यस्ता व्यक्तिहरू जो चाहिँ पोजिटिभ रूपमा चाहिँ ओतप्रोत भएर अगाडि बढ्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ डिएक्सन हो। डिएक्सन अपरिहार्य छ। जसले डिएक्सन गर्छ त्यसले चाहिँ वास्तवमा समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि, आफ्नो परिवार, समाज र राष्ट्रको लागि ठुलो योगदान गरिरहेको छ भन्ने उद्घोषको साथ चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ ग्रेट म्यासेज दिनुभयो। हाम्रो ऋषिराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अन्तिम म्यासेज चाहिँ रहेको केही म्यासेज चाहिँ छ भने हाम्रो great leader upcoming double diamond from Dubai युएबाट हुनुहुन्छ शङ्कर सुनार सरलाई फेरि इन्भाइट गर्न चाहन्छु। समराइज, हजुरको म्यासेजको समराइज प्लिज गरिदिनु हुन। तपाईँको म्यासेज केही हामीमा छोड्न चाहिँ छुटेको छ भने तपाईँले चाहिँ फेरि तपाईँलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Great leader Shankar Sunar sir, तपाईँलाई welcome छ फेरि। Welcome again in stage. Shankar sir, if any message please. सायद उहाँ चाहिँ अनम्युट हुनुहुन्छ। ओके,
हजुर sir, good morning sir.
yes, thank you sir, thank you sir. तपाईँको लास्ट म्यासेज हामीलाई।
फेरि पनि नमस्ते, गुड मर्निङ सबैजनालाई।
यस यस,
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, मिटिङमा अहिलेसम्म बस्नुभयो। हामी अहिलेसम्म पनि 18 जना छौँ र मलाई यो समय दिनुहुने हाम्रो आदरणीय लिडर सबैजनालाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
वाउ।
र यो आउने सन्डेको आइतबारको चाहिँ दुबईमा नेपाली सँगै हिन्दी कार्यक्रम पनि छ। यदि हजुरहरूको कोही मेम्बरहरू दुबईमा हुनुहुन्छ जसले चाहिँ डिएक्सन बुझ्न खोज्नु भएको छ, डिएक्सनको प्रोडक्ट खान खोज्नु भएको छ, यदि त्यस्तो कोही छ भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ दुबईमा छौँ, हामीले चाहिँ हेल्प गर्नेछौँ तपाईँहरूलाई। र फेरि अर्को फ्राइडे चाहिँ हामी यस्तै मिटिङहरू गर्नेछौँ। र यहाँनिर जति पनि हुनुहुन्छ, यदि तपाईँ साँच्चै केही गर्न चाहनुहुन्छ भने कमसेकम विकली एउटा मिटिङ चाहिँ नछुटाउनु, होइन? हामी चाहिँ डिएक्सनको बारेमा कुरा गर्दै हिँड्छौँ, होइन? डिएक्सन भएन, बिजनेस भएन, मान्छेले कुरा सुनेन, कतिजनालाई भन्यो कसैले कुरै सुन्दैन त भनिन्छ, तर आफै सिक्न खोजिन्न, आफै मिटिङमा जोइन हुन खोजिन्न, होइन? अनि त्यसपछि कहाँबाट चाहिँ बिजनेस हुन्छ त, होइन? पहिला तपाईँ चाहिँ तयार हुनु पर्यो नि त। तपाईँ तयार हुनुभयो भने चाहिँ अनि बल्ल तपाईँले अरूलाई चाहिँ भन्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मिटिङ एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँको ठाउँमा कहीँ नजिकै मिटिङ भइरहेको छ भने फिजिकलै मिटिङ एटेन्ड गर्नु, नत्र भने पनि हामी चाहिँ यसरी फ्रीमा चाहिँ मिटिङ एटेन्ड गर्न पाइरहेको छ, केही सिक्न पाइरहेको छ, यो कुरालाई चाहिँ नगुमाउनुहोस्। यही नै यो मेरो message. Thank you so much sir, मलाई यो समय दिनुभएकोमा। फेरि अब अर्को मिटिङमा भेटौँला। Thank you sir.
Shankar सरलाई विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अन्तिम म्यासेज यो त्यो ग्रेट म्यासेज हामीलाई छोडेर जानुभएको छ। उहाँले हामी भन्छौँ भएन, हुँदैन, भइरहेको छैन, सकिरहेको छैन भन्छौँ, अरूलाई दोष दिन्छौँ, तर आफू चाहिँ सधैँ हामी लेजी बन्छौँ, आफू एग्रेसिभ हुँदैनौँ। हो, हामी चाहिँ अगाडि भनौँ न, यानि कि हामी चाहिँ मिटिङ गर्नुपर्ने, मिटिङ एटेन्ड गर्नुपर्ने, आफू नै मिटिङमा जाँदैनौँ, होइन? अनि कहाँबाट हाम्रो बिजनेसलाई हामीले ग्रो गर्न सक्छौँ? यस, एटलिस्ट हामी चाहिँ मिटिङमा एटेन्ड हुन जरुरी छ। मिटिङ भनेको चाहिँ तपाईँ हामी सबैको लागि चाहिँ चार्ज हो, ब्याट्री चार्ज हो। तसर्थ चाहिँ यो एउटा ग्रेट म्यासेज, अन्तिम म्यासेज उहाँको चाहिँ हामीले चाहिँ एकदमै आत्मसात गरौँ र यो म्यासेजको लागि हाम्रो शङ्कर सरलाई विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आजको प्रोग्राम हामी अन्तिम अन्तिममा छौँ। हामी लगभग 9:30, नेपालको 9:30 बजिरहेको छ। हुन त हाम्रो माझमा नयाँ डिएक्सन फ्यामिली लिडरहरू चाहिँ आइरहनु भएको छ, तर पनि हाम्रो समय नेपाली समय नेपालको 8 बजेदेखि लगभग 9:30 बजे हामीले चाहिँ प्रोग्रामको इन्ड गरिसक्नुपर्ने हाम्रो समय तालिका भएको कारणले गर्दाखेरि फेरि आउने प्रोग्राममा, आउने जुम भर्चुअल प्रोग्राममा जति पनि आज चाहिँ ढिलो गरी आइरहनु भएको छ, उपस्थिति ढिलो जनाइरहनु भएको छ, हुन त आफ्नै व्यस्तता, बिजी व्यस्तता, बाध्यताको कारणले हुनसक्छ होइन। तसर्थ पनि तपाईँहरूले पक्कै पनि आफ्नो आउने दिनमा चाहिँ टाइमलाई म्यानेज गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। यस हाम्रो टाइम हाम्रो हातमा छ होइन, यसलाई चाहिँ कोसिस गरौँ, म्यानेज गर्ने कोसिस गरौँ। यस हुन त हामी कोही प्रवासमा छौँ, कोही नेपालमा छौँ होइन, हाम्रो टाइम चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ, मिलाउँ र चाहिँ हाम्रो जुम भर्चुअल प्रोग्रामलाई चाहिँ अन टाइममा चाहिँ स्टार्ट गरेर अन टाइममै हामी चाहिँ इन्ड गर्ने प्रयत्नमा लागौँ। र हामी आजको प्रोग्रामको अन्तिम अन्तिममा छौँ। हाम्रो माझमा हुनुहुन्छ ग्रेट लिडर मेन्टर, मेरो आफ्नो मेन्टर पोखरा, सुन्दर नगरी पोखराबाट हुनुहुन्छ है। उहाँले आफूलाई मात्रै डिएक्सनमा परिवर्तन, डिएक्सनबाट चेन्ज गराउनु भएन, न कि उहाँले तमाम थुप्रै म जस्ता व्यक्तिहरू चाहिँ रोग, शोक, भोग र बन्धनबाट चाहिँ बाँधिएका तमाम म जस्ता व्यक्तिहरूलाई चाहिँ रोग, भोग, शोक र दासत्वबाट चाहिँ मुक्त गराउनु भएको छ। आफू परिवर्तन भएर आफूलाई चेन्ज गराएर म जस्ता तमाम व्यक्तिहरूलाई चाहिँ बाटो देखाउन सफल हुनुभएको छ। ग्रेट लिडर मेरो मेन्टर पोखराबाट हुनुहुन्छ। सायद तपाईँहरूलाई थाहा भइसक्यो, मैले पोखराबाट उहाँ हुनुहुन्छ पक्कै। प्लिज ग्रेट लिडर, मैले अघि देखिरहेको थिएँ। ओके, सायद टेक्निकल इस्युको कारणले हुनसक्छ, उहाँ चाहिँ भर्खरै मात्रै सायद होला केही इस्यु, उहाँ चाहिँ हुनुहुन्न अहिले है। उहाँलाई धन्यवाद दिँदै म चाहिँ आजको यो जुम भर्चुअल प्रोग्रामको अन्तिम स्पिचको लागि चाहिँ, क्लोजिङ स्पिचको लागि, आजको प्रोग्रामको चाहिँ समराइज गरिदिनु हुनुको लागि मेरो मेन्टर, जसले मलाई डिएक्सनको स्टार्टिङ टाइममा चाहिँ हात समाएर ताते ताते गर्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, डोर्याउनु भयो, अहिले पनि गाइड गरिरहनु भएको छ। Upcoming crown diamond from Malaysia, Ramkrishna सरलाई इन्भाइट गर्न चाहन्छु। Yes, welcome sir. Sir mute भएन हजुरको।
Very good morning. सुन्नु भएको छ? सम्पूर्णलाई नमस्ते एन्ड गुड मर्निङ है त। Very good morning, thank you, thank you very much. आजको होस्ट ग्रेटफुल लिडर्स हाम्रो ट्रिपल डायमन्डहरू हुनुहुँदैछ। तपाईँको समयको साथमा सम्पूर्णलाई सहयोग र सपोर्टको लागि हृदयदेखि नै धन्यवाद छ। किनकि यो समयको साथमा हामीलाई धेरैभन्दा धेरै सहयोग र सपोर्ट पनि चाहिन्छ र हामीले यसरी सहयोग र सपोर्ट पाउनु नै हाम्रो परिवर्तनको एउटा के हुन्छ भने मोटिभेट हुनु, मोटिभेट हुनु व्यक्ति नै तपाईँको चाहिँ केही न केही जीवनको परिवर्तन ल्याउनु। कम्पनी प्रोडक्ट सिस्टम सबै राम्रो छ, तर हाम्रा साथीहरू जति पनि ग्रेट ग्रेट लिडर साथीहरू ठाउँबाट the best team गरिरहनु भएको छ, त्यसलाई अझै बेस्ट बनाइरहेको छ। सो आजको स्पेसल हाम्रो कार्यक्रममा एकदमै हामीलाई समय दिनुहुने दुईजना एकदम ग्रेटफुल लिडर्स डिएक्सएन गल्फबाट हुनुहुन्थ्यो, जो कि उहाँले विगत एकदमै हाम्रो चाहिँ ग्रेट लिडर हार्ड जब गरेर उहाँले आफ्नो चाहिँ 3 वर्षको एउटा आफ्नो अनुभवलाई पनि सेयर गर्नुभयो। प्रोडक्ट युज गरेर नै बसियो होइन, कसैको लैलैमा होइन। यस्ता खालका कुराहरू हामी सुन्न पाउँछौँ, यो सत्य तथ्य नै हो होइन। धेरै यस्ता व्यक्ति अहिले अलिकति लेभल पाएर पनि त्यो कुरामा अड्किरहनु भएको छ, तर पनि ढिलो बुझे तापनि एकदमै सक्सेस रूपले बुझ्नु भएको छ भन्ने कुरा म एकदमै विश्वास गर्छु। किनभने यतिको बुझाइ भनेको नभर पुसअप, अब हामी तपाईँले उहाँलाई पुसअप गर्नु पर्दैन, उहाँ आफै पिलर भएर त्यो पिलरलाई एकदमै बेस्ट र बलियो बनाइसक्नु भएको छ। समय समयको उहाँको एउटा मोटिभेसन नै हाम्रो परिवर्तनको एक सकारात्मक तपाईँको सफलताको रूपमा हामी देखिरहेको छौँ। र यो एउटा म्यानेजमेन्ट टिम डिएक्सन तपाईँको गल्फ कन्ट्रीले पनि वाचिङ गरिरहेको छ, कन्टिन्यू उहाँलाई चाहिँ समय समयमा साथ दिइरहेको छ।
र उहाँले चाहिँ यसरी स्पेसल कार्यक्रममा बोल्ने र अरूलाई पनि मोटिभेट गर्ने र सपोर्ट गर्ने कार्यक्रम पनि गरिरहनु भएको छ। यो भनेको स्पेसल हाम्रो लागि अझै बेस्ट भइरहेको छ। र साथमा सँगसँगै हाम्रो ग्रेट लिडर्स तपाईँको चाहिँ स्टार डायमन्ड हाम्रो ऋषिराम सुवेदी सर, उहाँको एउटा चाहिँ मनोबलको एउटा जुन स्रोत छ नि, एउटा मनको जुन एउटा एकदमै सक्रिय रूपले सुन्यो। आज मानिसले भनेको नेचुरल हिलिङमा छिप लाउने कोसिस गर्दैछ है मानिसले, होइन? एउटा मानिसले टेक्नोलोजीबाट एआई थ्रुको एउटा सिस्टमबाट मानिसको मेमोरीमा चिप लाएर होइन, त्यो एउटा चाहिँ सोचेको भरमा दुनियाँलाई चलाउने काम गर्न खोजिरहेको छ भने not joke. तपाईँ हामी यति छिटो चाहिँ मेमोरीमा चाहिँ तपाईँको चाहिँ चिप लाउन पुग्दैन होला, तर पनि मानिसले लाउँछ। यति दुनियाँ छ है त, मानिस लाउँछ कि उसले सोचेको भरमा काम गर्न सक्छ भनेपछि यस्तो खालको चाहिँ दुनियाँको परिवर्तन आउँदैछ भने त्योभन्दा बेटर हामी नेचुरल अहिले कम्पनी प्रोडक्ट सिस्टमले हामीलाई आउने समयमा एकदमै नेचुरल तपाईँको सफलताको लागि जेनेरेसन परिवर्तनको सकारात्मक तपाईँ सफलता देखाइरहेछ, जो कि भोलि हामी भएनौँ भने पनि हाम्रो छोराछोरी ग्रान्टेड छन् भन्ने कुरा हो। यसको प्रमाणित कुराहरू हामी देखिरहेछौँ। अहिलेको कोभिड र विगतका समयका लिडरहरू पनि अहिले प्रोफेसनल तपाईँको चाहिँ सक्सेस रूपमा आफ्नो छोराछोरीलाई, आफ्नो भविष्यलाई निर्माणित गरेर गइसक्नु भएको छ। जस्तै गल्फ कन्ट्रीमा पनि यो कुराहरू प्रमाणित छन्। हाम्रा सरहरूले चाहिँ त्यो कुरा देख्नु भएको छ कि यो स्टोरी एउटा बाउले चाहिँ छोरीको नाम राखेर उसले चाहिँ डिएक्सन गरिसकेर गर्दै जाँदाखेरि समय र स्थितिले यो दुनियाँबाट बबाए गरायो है। तर त्यो एउटा छोरीको कुनै स्रोत नभइसकेपछि पछिको समयमा उसले डिएक्सन कम्पनीमा मेरो एउटा होइन वारिसको रूपमा उहाँ राखिनु भएको कारणले आज ऊ फुल टाइमर बिजनेस र एकदमै सक्सेसफुल बिजनेस वुमेन हुनुहुन्छ कि होइन, सक्सेसफुल के। अब उहाँको समयमा हामी हेर्ने हो भने त्यो एउटा वारिसले पनि के हेर्ने हो भने उहाँलाई जेनेरेसनको सक्सेस दिइरहेछ भने तपाईँ हामी यस्तो खालको कम्पनी पाउँदैन जुन कम्पनी हामीसँग आफ्नो स्वास्थ्य, समृद्धि र सम्पन्न सँगसँगै जेनेरेसनको परिवर्तन भनेपछि त्यस एउटा एक्टिभिटीमा काम गर्दैछ। सो एकदम सक्रिय भएर सही तरिकाले टिमवर्क गरेर अगाडि बढ्नुहोस्। सफल हामी तपाईँ बिचमै एकदमै उबाल हानिरहेछ, त्यसलाई हामीले केचअप गरौँ, सिक्ने प्रयास, बुझ्ने प्रयास र स्ट्रङ बन्ने प्रयास गरौँ। जबसम्म मेन्टल तपाईँले स्ट्रङ बनाउनुहुन्न, सोचलाई स्ट्रङ बनाउनुहुन्न, जबसम्म परिवर्तनको सपना तपाईँले देख्नुहुन्न, तबसम्म तपाईँको सफलता कहिले पनि टचअप गर्दैन कि। किनभने तपाईँको लिडर सदाभरि तपाईँलाई गाइड गर्नु भनेको तपाईँ सफल होइन कि तपाईँले तपाईँलाई गाइड गर्नु नै सफलताको सुरुवात हो, तथ्य कुरो। त्यस कारणले यो ममा पनि, किनभने मेरो लिडर यति एजुकेटेड र भिआइपी व्यक्ति होइन, त्यति पढे लेखेको हाइफाई होइन, तर गड ब्लेस मैले यही भन्छु कि मलाई डिएक्सन देखाउनु भयो, लाखौँ लाख सुत्केरी उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। उहाँको बासिन्दा मलेसिया भए तापनि उहाँको जुन एउटा यतिको सहयोग भनेको जीवनको परिवर्तन मैले झलझल्दै देखिरहेको छु। आज विश्वको मोर देन 100 कन्ट्रीमा टिमवर्क गरिरहेको छु। सो अल this भनेको कसले दियो त? एउटा नामकरणको कारणले दिएको। त्यसलाई हामी बिलिभ गर्नुपर्छ। त्यो नामकरण नभएको भए म यहाँसम्म हुन्थेन, तपाईँको बिचमा हुन्थेन। सो होपफुली विश्वास र ह्याप्पी राख्नुहोस्। जुन शङ्कर सरले के अरे शिव के अरे शङ्कर सरले सेयर गर्नुभयो कि तपाईँको 10 रिङ्गिट बोनस किन नआओस्, 20 रिङ्गिट किन नआओस्, तर तपाईँको प्राउड अफ फिलिङ भनेको हुनुपर्छ। त्यो फिलिङले तपाईँको सक्सेस भनेको अटोमेटिकली क्रिएट गर्छ, त्यो गरिरहेको छ। र आज ती सबै कुराहरू हामी एक्सेप्ट गरेर अथवा पाएर सक्सेस भएर अगाडि बढिरहेको छौँ। त्यही भएर धेरै लामो लिएन। Thank you very much. Special information के छ भने ओप्पो दुबईको लागि होइन, डिएक्सन कम्पनीले बेस्ट अफ बेस्ट तपाईँको प्रमोसन निकालेको छ मलेसियाबाट, अरू कन्ट्रीबाट पनि निश्चय होला होइन। तपाईँ हामीले यसमा अलिकति पोस्टरको बारेमा पनि कहिले कहिले चाहिँ स्टडी गरौँ, किनकि जति पनि स्टार डायमन्डभन्दा अबभ हुनुहुन्छ सबैको लागि गुड अवसर छ, कन्ट्री बाई कन्ट्री हुनसक्छ। त्यो तपाईँले त्यहाँ हेर्नुहोस्, मलेसियाबाट तपाईँको चाहिँ पोस्टर आउट भइसकेको छ। पर्सनल पिभी 300 पिभी, अहिलेको भनेको क्वालिफायर फर्स्ट पोइन्ट नै 300 पिभी हो। मलेसियाबाट 4500, नेपालबाट भनेपछि दुबईबाट 300 पिभी, इन्डियाबाट 3000 पिभी, युएसएबाट 1100 पिभी होइन, Singapore maybe 150 PV, something like that होइन।
तपाईँ हामीले चाहिँ तपाईँको यसरी नै क्वालिफायरको फर्स्ट पोइन्ट पाइरहेको छौँ भने मलेसियाले 300 PV qualify भइसकेर तपाईँ हाम्रो ग्रुप सेल्स अथवा डायमन्ड सेल्सको बारेमा हामी हेर्ने हो भने 4500 क्वालिफायर कन्टिन्यू हुन्छ 5 महिना स्टार्टिङ फ्रम अप्रेल, होइन। यो रेगुलर तपाईँले हुनुहुन्छ भने फर्स्ट अप्सनमा क्वालिफाई दिन्छ तपाईँलाई, होइन। त्यो अप्सनले तपाईँलाई दुबई घुम्ने एउटा ठुलो अवसर दिन्छ। मान्छेले एक वर्ष तपाईँको आइटिएसआईको होइन, तपाईँको एकदमै हार्ड जब गरेर तपाईँको फलो गर्दा लास्ट लास्ट मोमेन्टमा एचिभ गर्न पनि नसकेका व्यक्तिहरू अहिलेको लागि बेस्ट एउटा अवसर छ है, एकदमै राम्रो अवसर छ। त्यही भएर तपाईँ हामीले प्लान सँगसँगै हामीले काम गर्नु पऱ्यो। सो जब प्लान सँगसँगै काम गर्नुहुन्छ नि निश्चय हामी एचिभ गर्छौँ। अर्को दोस्रो त्यसैमा छ, तेस्रो पनि छ, तिनवटा अप्सनमा तपाईँ हामीले दिएछ। एउटा 22,500 पोइन्टको छ होइन, र एउटा समथिङ 10,000 अबभ समथिङ मैले तपाईँको चाहिँ त्यहाँ सेल्सको छ होइन। त्यो हामीले लिने हो भने टोटल्ली सेल्स भनेको 50,000 के लास्ट होइन, त्यो क्वालिफायरको लागि। त्यसरी तपाईँको तिनवटा क्याटेगोरीमा हामीलाई चाहिँ डायमन्डभन्दा अबभको चाहिँ इन्फर्मेसन कम्पनीले अथवा पोस्ट बनाएर हालिसकेको छ। तपाईँ हामीले यो अवसर तपाईँ घुम्न जाने, चाहे नेपालमा बस्नुहोस्, एड्रेस मलेसिया छ भने ट्राई टु बेस्ट क्वालिफाई भएर दुबई जानुहोस्, जो मलेसियामा छ मलेसियाबाट जानुहोस् है। तपाईँको एड्रेस मलेसिया हुनु पर्यो, मलेसियाबाट तपाईँ जानु। नेपालको लागि के तयारी छ, इन्डियाको लागि के तयारी छ, कन्ट्री बाई कन्ट्री तपाईँहरूले चाहिँ त्यो प्रमोसन पोस्टरहरू हेरेर तपाईँले फलोअप गर्नु एकदमै आवश्यक छ भन्दै अब आउने विक डे आफ्टर टुमोरो होइन, भोलिको पछि है हाम्रो एक्सिबर रेली सँगसँगै हरिरायाको समथिङ प्लानिङ गरेका छन्। त्यो प्लानिङमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तपाईँ लगायत लोकल साथीहरू यो आउने हप्ताको कार्यक्रम हामी गर्नेछौँ र बेस्ट रेकगनाइजको साथमा है भन्दै आजको कार्यक्रम पनि स्पेसल भयो। धन्यवाद छ, समय दिनुभयो, मूल्यवान समय छ होइन। यो अहिलेको दुनियाँ टेक्नोलोजीले तपाईँ हामीलाई प्रेसअप गरिरहेछ। तपाईँले समय फालेर यो समयको साथ तपाईँले समयको कुनै पनि बेनिफिट खोज्नु भएन भने अल्झेर बस्नुहुन्छ। त्यही भएर सेकेन्ड मिनट र आवरलाई क्यालकुलेसन गरेर तपाईँको भविष्यलाई निर्माण गर्नुहोस्। डिएक्सनले अवसरै अवसर दिएको छ। अघि नै एउटा कुरा भन्नुभएको थियो हाम्रो शङ्कर सरले, 100% म राजी छु, किनकि म आफैले पनि एउटा कम्पनीको निगरानीमा कम्पनीको एउटा चाहिँ पछाडि अलमोस्ट 5 वर्षभन्दा अबभ तपाईँको यो ह्यान्डल गरेर यहाँसम्म पुगिसकेको छु। सो त्यस कारणले के भन्छ तपाईँको इन्भेस्टमेन्ट, तपाईँ हामीले इन्भेस्टमेन्ट गरेर एउटा कम्पनीलाई बिल्ड गरेर चलाउनु त्यति सजिलो छैन। जुन कि तपाईँ हामी मिलियन टु मिलियन खर्च गरेर तपाईँ हामी रिटर्न कमाउने जो सपना देख्छौँ त्यो तपाईँको नो ग्रान्टेड हुन्छ, ग्रान्टेड हुँदैन। तर डिएक्सनमा त तपाईँ हामीले 250 रिपिट अबभ तपाईँले इन्भेस्टमेन्ट गर्नु स्वास्थ्य पनि पाउनुभयो, समृद्धिको सुरुवात पनि भयो, फ्रिडमको चाहिँ तपाईँको सक्सेसको चाहिँ बाटो पनि हिँड्नु। So share to more message, तपाईँ हामीले धेरैभन्दा धेरै मेसेज साथीहरूलाई चाहिँ सेयर गर्नुपर्छ। तपाईँको दाजुभाइ दिदीबहिनी फ्यामिली किन नहोस्, अझैसम्म मैले खुला रूपमा हाम्रो परिवारसँग हामी बोलेका छैनौँ। धेरै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, सत्य कुरा बोल्दैछु, तपाईँ हामी बसेर कहिले खुला रूपमा कुरा गरियो फ्युचरको बारेमा के ऊ आफ्नै मतलब, ऊ आफ्नै मतलब, तर डिएक्सन भइसकेपछि खुला रूपमा कुरा गर्न सक्नुहुन्छ हो। सो त्यस कारणले बिजनेस तपाईँको हाउसमा छ, तपाईँभित्र छ, स्टार्टिङ गर्नु पऱ्यो कि तपाईँ हामी टिभीलाई वाचिङ गरेर सबैले आँखा गाडेर टिभी हेर्नुभन्दा इच अदर माउथ हेरेर तपाईँ बिजनेसको बारे बिल्ड गर्नु, सक्सेस निश्चय हुन्छ है। त्यो नै मेरो एउटा सोचको साथ तपाईँलाई मेसेज दिइरहेको छु। अरू बाँकी आउने हप्ता फेरि पनि डायमन्ड साथीहरूलाई लिएर तपाईँहरूको बिचमा आउनेछु होइन। मेरो मिसन छ जति पनि सक्सेस लिडर साथीहरू हुनुहुन्छ विश्वभरि छरिएर काम गर्दा सम्पूर्णसँग जोडिएर उहाँहरूसँग उहाँको विषयवस्तु मेसेज सँगसँगै स्टार रुबी, स्टार एजेन्ट लगायत एक्टिभ लिडर लगायत एकदमै ड्रिम्स बोकेका साथीहरूलाई चाहिँ अवसरै अवसरको साथ हामी लिएर अगाडि बढ्दैछौँ। साथ दिनुहोला, सच्याउने मौका र कम्पनी एउटा तपाईँको कमसेकम हामीलाई अवसर दिनुहोला होइन। ती सबै अवसरले हामीले अझै पनि परिवर्तन गर्ने मौका पाउँछौँ भन्दै स्पेसल होस् दुईजना गेस्ट र सम्पूर्ण पार्टिसिपेन्टलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहेँ। Thank you very much. नमस्ते, गुड मर्निङ, गुड मर्निङ, नमस्ते, thank you very much.
नमस्ते नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन रामकृष्ण सरलाई विशेष विशेष धन्यवाद दिँदै आजको जुम भर्चुअल प्रोग्रामबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन, फेरि भेटौँला। Thank you DXN.
Thank you sir, thank.